आजको सहजकर्ता विनोद सुवेदी, सूर्योदय 10 फिक्कल इलामबाट र हाल कार्यरत विद्यालय फिक्कल माध्यमिक विद्यालय फिक्कल इलाम, एसटिएफटी इलाम जिल्ला टेक्निकल कमिटीको म सहसंयोजक। र यति भन्दै म आजको विषयवस्तुतिर नै लाग्न चाहेँ र आज मुख्यतया हामी मिडिया अन्तर्गत रहेका विषयवस्तुहरूलाई विशेष हेर्नेछौँ। र फर्स्टमा रहेको टपिक्स रहेको छ इन्सर्टिङ स्लाइड नम्बर। यो इन्सर्ट ट्याबमा रहेर गरिने स्लाइड नम्बर कसरी राख्न सकिन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। र स्लाइड नम्बरले चाहिँ हामीलाई सजिलै रिफरेन्सको एउटा काम गर्नेछ। त्यसलाई कुन ढङ्गले हामीले प्रयोग गर्न सक्छौँ स्लाइडमा भन्ने कुराहरू पनि हजुरसम्म राख्नेछु। त्यस्तै दोस्रो नम्बरमा छ अडियो इन्सर्ट गर्ने कुरा। हामीले चाहिँ कम्प्युटरमा भएका तथा हामीले खुद रेकर्ड गरेर पनि तत्काल हामीले चाहिँ हाम्रो स्लाइडमा अडियो राख्न सक्दछौँ। यसलाई पनि हामी आज दोस्रो टपिक्सको रूपमा हेर्नेछौँ। र तेस्रो रहेको छ इन्ट्रेस्टिङ विषय यो भिडियो। भिडियो चाहिँ प्रेजेन्टेसनमा भएपछि एकदमै राम्रो हुन्छ हाम्रो प्रेजेन्टेसन, जसले गर्दा आकर्षण र एट्र्याक्सन पनि हुने गर्दछ विद्यार्थीको पनि। त्यसैले हामी यो भिडियोलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी इन्सर्ट गर्न सकिन्छ, त्यो कुरालाई पनि हामी तेस्रो नम्बर बुँदा अन्तर्गत रहेर हेर्नेछौँ। र finally one of the important topics हाइपरलिङ्कलाई कसरी हामीले युज गर्न सकिन्छ स्लाइडमा र सजिलै हामीले चाहेको वेब पेज तथा अन्य फाइलहरूलाई कसरी लिङ्क गर्न सकिन्छ हाम्रै स्लाइडबाट र सोझै त्यो फाइलमा जान सकिन्छ, त्यो कुराको विषयवस्तु रहनेछ हाइपरलिङ्कमा। हस्, यो फर्स्टमा रहेको टपिक्सलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ र यसलाई कसरी हामीले इन्सर्ट गर्न सकिन्छ भन्ने कुराहरूलाई यो दोस्रो स्लाइडबाट देखाइएको छ। र यसमा हामी हिजो सरले सिकाउनु भयो जस्तै नै इन्सर्ट ट्याबमा रहेर हामी आज काम गर्नेछौँ। र इन्सर्ट ट्याबमा जानुभएपछि त्यसमा रहेको स्लाइड नम्बरलाई क्लिक गरिसकेपछि यस किसिमको विन्डोज बक्स देख्नुहुनेछ। त्यसमा हजुरले रहनुभएको स्लाइड रहेको ट्याबमा रहेको स्लाइडमा क्लिक गर्नु भइसकेपछि स्लाइड नम्बरमा चेक गरिदिनु होला। यहाँ खाली रहन्छ, जसरी यहाँ माथि डेट एन्ड टाइममा रहेको छ त्यस्तो अवस्थामा रहेको हुनेछ। त्यसमा हजुरले चेक गर्नु भइसकेर त्यसपछि हजुरले एप्लाई गरिदिनु भयो भने हामीले कुन स्लाइडमा काम गर्दैछौँ त्यो स्लाइडको नम्बर चाहिँ हामीले आउनेछ। जसरी यहाँ 5 नम्बर आइरहेको छ, यो स्लाइड नम्बर हो। यसरी नै हामीले नम्बर चाहिँ स्लाइडमा पाउन सक्नेछौँ। र यसको डिस्क्रिप्सन यहाँ पनि राखिएको छ, कसरी गर्न सकिन्छ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। त्यस्तै रह्यो इन्सर्टिङ अडियोको कुरा। अडियो हामीले इन्सर्ट ट्याबमै रहेर गर्नेछौँ र इन्सर्ट ट्याबभित्र रहेको मिडिया ग्रुपमा रहेर चाहिँ हामीले अडियो इन्सर्ट गर्न सक्नेछौँ। त्यसमा रहेको अडियो र यो यस्तो स्पिकर जस्तो आइकन देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसमा क्लिक गर्नुभयो भने हजुरहरूले यो ड्रप डाउनमा क्लिक गर्दाखेरि दुईटा अप्सन पाउनुहुनेछ, अडियो अन my पिसी र रेकर्ड अडियो भन्ने दुईटा अप्सन पाउनुहुनेछ। अडियो अन my पिसीले हाम्रो पिसीमा रहेको, हाम्रो कम्प्युटरमा अलरेडी रहेको अडियो फाइलहरूलाई चाहिँ खोज्नेछ। यसबाट हामीले त्यसलाई नै इन्सर्ट गर्न सकिनेछ भने रेकर्ड अडियोको मतलब हुनेछ हामीले तत्काल हाम्रो माइक्रोफोन जडित डेस्कटपबाट अथवा हामीले ल्यापटपबाट तत्काल रेकर्ड गरेर पनि अडियो हामीले राख्न सक्नेछौँ हाम्रो स्लाइडमा। हजुर, यसलाई कसरी प्रयोगमा ल्याइन्छ यो कुरा पनि हामी हेर्नेछौँ। र फर्स्टमा अडियो अन my पिसीलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि इन्सर्ट ट्याबमा रह्यौँ हामी, त्यसपछि अडियोमा क्लिक गरिसकेपछि अडियो अन my पिसीमा क्लिक गऱ्यौँ। त्यसपछि यसले हाम्रो फाइल लोकेसन माग्नेछ र त्यो लोकेसनमा गइसकेपछि हामीले त्यो फाइललाई सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि हामी इन्सर्ट गर्छौँ। र इन्सर्ट गरिसकेपछि यो तल जुन रूपमा देखिराख्नु भएको छ यही रूपमा हाम्रो स्लाइडमा आएर बस्नेछ त्यो फाइल। र यसमा मैले एउटा स्याम्पलको रूपमा अडियो राखेको छु र यो अडियोको आइकन जुन छ यो आइकन अलरेडी माथि सो भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। र यो यसलाई विभिन्न ढङ्गले हामीले प्ले गर्न सक्ने बनाउन सक्छौँ स्लाइडमा। ती सबै कसरी कसरी गर्न सकिने रहेछ ती विषयवस्तुलाई हामी हेर्नेछौँ। र अहिले एउटा स्याम्पलको रूपमा यही स्लाइडमा म हजुरहरूलाई चाहिँ साउन्ड सेयर गर्न गइरहेको छु। यसमा भएको अडियोलाई म सेयर गर्न गइरहेको छु, हजुरहरूले सुनिदिनु होला।
हजुर, यो मिठो धुन हजुरहरूले सुन्नुभयो होला। यसरी चाहिँ हामीले धुनलाई ब्याकग्राउन्डमा राखेर पनि यसरी प्रयोगमा ल्याउन सक्नेछौँ धुनलाई पनि, र आफूले रेकर्ड गरेको कुरालाई पनि हामीले राख्न सक्ने कुरा मैले अघि जोड गरिसकेँ। र रेकर्ड गर्नको लागि भने चाहिँ हामीले अडियोमा क्लिक गरिसकेपछि रेकर्ड अडियो गर्नुपर्ने हुनेछ। त्यसपछि यस्तो बक्स देख्नुहुनेछ हजुरहरूले, यस्तो बक्स एपियर हुनेछ र त्यसमा रहेको यो नेममा चाहिँ हजुरहरूले त्यो साउन्डलाई कुन नाममा सेभ गर्दै हुनुहुन्छ अथवा राख्दै हुनुहुन्छ त्यो नाम राखिदिनु होला यहाँ। त्यसपछि यो रेड आइकन देखिराख्नु भएको छ, यो सिम्बललाई चाहिँ क्लिक गरिसकेपछि अब हाम्रो माइक्रोफोनबाट बोलेको कुराहरू चाहिँ रेकर्ड हुनेछ र रेकर्ड पश्चात जसरी हाम्रो अडियो इन्सर्ट भएको थियो त्यही अनुसारै रहनेछ। र त्यसलाई हामीले अडियोलाई फाइललाई के के प्रयोजनमा ल्याउन सक्छौँ र त्यसमा के के गर्न सकिन्छ भन्ने कुराहरू पनि रहन्छ। र मुख्यतः हामीलाई धेरै आवश्यक पर्ने यो ट्रिम अडियो भन्ने जुन अप्सन छ त्यसलाई हामी प्रयोग गर्नेछौँ। र यो भनेको चाहिँ हामीले अडियोलाई हाम्रो सुरुमा स्टार्ट गर्दाखेरि केही डिस्टर्बेन्स आएको हुनसक्छ र अन्त्यमा पनि अनावश्यक भाग छ भने त्यसलाई हामीले चाहिँ ती भागहरूलाई हटाउनको लागि यो ट्रिम अडियो अप्सनलाई प्रयोग गर्छौँ र त्यसका लागि हामीले यो टुल प्रयोग गरेर गर्ने गर्दछौँ। र यसमा स्टार्ट टाइम कतिदेखि हामीले राख्ने हो र इन टाइम कतिसम्म राख्ने हो यो कुरा चाहिँ यसमा देखिनेछ। यसरी हामी यसलाई प्रयोगमा ल्याउनेछौँ आज। त्यस्तै म नेक्स्ट स्लाइडमा मुभ गर्न चाहेँ। इन्सर्टिङ भिडियो रहेको छ हाम्रो तेस्रो टपिक्स अन्तर्गत र स्लाइडमा भिडियो कसरी राख्न सकिन्छ भन्ने कुरा रह्यो। र यसको लागि हामी इन्सर्ट ट्याबमै रहँदै मिडियामा भिडियो अप्सनलाई क्लिक गरिसकेपछि हामीले दुईटा अप्सन फेरि पुनः प्राप्त गर्नेछौँ, this device र अनलाइन भिडियोज भन्ने प्राप्त गर्नेछौँ। दिस डिभाइसको मतलब हुन्छ हामीसँग डिभाइसमा भएका कुनै पनि भिडियो जुन हामीले चाहिँ आफै खिचेर चाहिँ हामीले कम्प्युटरमा सारेको हुन सक्छौँ, ती भिडियोहरू अथवा अलरेडी डाउनलोड गरिसकेको भिडियोहरूलाई हामीले प्रयोगमा ल्याउनको लागि दिस डिभाइसमा क्लिक गर्छौँ र फेरि त्यो भिडियोसम्म हामी लोकेसनमा पुगेर चाहिँ भएको लोकेसनमा पुगेर त्यस पश्चात चाहिँ हामी इन्सर्ट ट्याबमा त्यो भिडियोलाई सेलेक्ट गरिसकेपछि इन्सर्ट ट्याबमा क्लिक गर्छौँ र हाम्रो भिडियो चाहिँ स्लाइडमा इन्सर्ट हुन्छ र त्यसलाई विभिन्न ढङ्गले हामीले चाहिँ आकर्षक बनाएर प्रस्तुत गर्न सक्छौँ। त्यस्तै अनलाइन भिडियोको कुरा पनि छ। अनलाइन भिडियो पनि हामी लिङ्कबाट गर्न सक्छौँ, त्यसलाई पनि म देखाउने छु। त्योभन्दा अगाडि एउटा सानो भिडियो हजुरहरूको सामु म राख्न गइरहेको छु।
विनोद सर।
हजुर सर।
अलि छिटो भयो भन्ने हुन्छ, तर यो थ्योरिटिकल पार्ट मात्रै हो, अहिले हामी प्र्याक्टिकल्ली पनि गर्छौँ होइन सर?
हजुर एकदमै सर। हुन्छ, अलिकति छिटो भएको महसुस भएको छ भने पनि म यसलाई प्र्याक्टिकल्ली नै आज एउटा हामीले कन्टेन्ट बनाएरै हेर्नेछौँ।
हुन्छ, अब बिस्तारै हुन्छ।
त्यसैले हजुरहरूले यसलाई अहिले चाहिँ यसो इन्फर्मेसनको लागि यो काम पनि गर्न सकिँदो रहेछ है भन्ने हिसाबले हेरिदिनु होला।
ओके।
त्यसपछि चाहिँ हामी रियलमै हामीले कसरी काममा ल्याउन सक्छौँ त्यो विषयवस्तुलाई हामी हेर्नेछौँ। र अहिले भने चाहिँ यो स्लाइडको एउटा स्याम्पलको रूपमा मैले राखेको भिडियोहरू हजुर सामु प्रस्तुत गर्दैछु। यसलाई हेरेर हस्, मैले भिडियो ओपन गरेँ र यसरी मैले कन्यामको भिडियोलाई चाहिँ यहाँ राख्न चाहिरहेको छु।
सूर्योदय नगरपालिकाको प्रवेशद्वारको रूपमा रहेको कन्याम तराईको अचाक्ली गर्मीबाट उक्लिएर इलाम आउनेहरूका लागि हरिया घुम्टाहरूले छोप्न आतुर छ। अझ गर्मी छल्न आउनेहरूका लागि त कन्याम प्राकृतिक एयर कन्डिसन नै बनिदिन्छ। भुइँ कुहिरोको घुम्टोभित्र लुकाउँदै जो कोहीलाई कन्यामले नयाँ उमङ्ग थप्ने गर्दछ। छिनछिनमा बदलिरहने मौसम र क्षणभरमै ढपक्क ढाक्ने भुइँ कुहिरोका बीच मुस्कुराउने कन्यामको विशेषताले जो कोहीलाई लोभ्याउने गरेको छ। थुम्का थुम्कामा मौलाएको सुन्दर चिया बगानकै कारण घुमघाम र वनभोज स्थलको रूपमा चिनिएको कन्यामका अनेकौं विशेषता छन्। कृषिबाट सुधारिएको यहाँको नागरिकको जीवनशैली विभिन्न जात जातिका संस्कृति पर्यटन प्रवर्धनको मुख्य आधार बनेको छ। पछिल्लो समय मेची राजमार्गलाई चौडा बनाउँदै आकर्षक पूर्वाधार निर्माण भएपछि कन्यामको रौनक थप चुलिएको छ। विभिन्न जात जातिको वेशभूषामा सजिएर घोडाचढीको आनन्द लिँदै चियाबारी फन्को मार्ने, सेल्फी हाल्ने र टिकटक बनाउने अवसर कन्यामले जुटाएपछि तन्नेरी पुस्ताको घुइँचो बढेको छ। नेपालकै ठूलो अर्थोडक्स चिया कारखाना, ऐतिहासिक चिया बगान रहेको कन्याममा टी टेस्टिङ तथा प्रमोसनल सेन्टर सहित पार्क, र विभिन्न जात जातिको वेशभूषाको प्रदर्शन जस्ता पूर्वाधार विकासले पनि खोज अनुसन्धानमा आउनेहरूका लागि सहजता थपेको छ। कन्यामकै पर्यटकीय विशेषताका कारण हर्कटे, पल्टाङ्गी, छिपिटार, फिक्कल लगायत क्षेत्रमा महँगो लगानीमा दर्जनौं सुविधा सम्पन्न होटलहरू खुलेका छन्। हिमशृङ्खलासहित नेपाल र भारतका थुप्रै स्थान कन्यामबाट देख्न सकिन्छ। चलचित्र र म्युजिक भिडियोको सुटिङ कन्याममा बाक्लै हुने गरेको छ। लाप्चा भाषामा ठोट्ने घारीलाई कन्द्ययम भन्ने गरिन्थ्यो। त्यही कन्द्ययम शब्द विकसित भएर कन्याम भएको हो। कन्याम अहिले देशकै उत्कृष्ट पर्यटकीय स्थलका रूपमा विकास भइसकेको छ।
हवस्, यो एउटा स्याम्पलको लागि भिडियो राखेको थिएँ। हजुरहरूले यो चिसो आनन्दमय हरियाली कन्यामको भिडियो हेरेर पक्कै पनि आनन्द लिनुभयो होला। यसरी हामीले कुनै पनि विषयवस्तुलाई भिडियो मार्फत देखाउन सक्नेछौँ। अझै कुनै ठाउँ विशेषको हामीले डिस्क्राइब गरिराख्दा क्लासमा चाहिँ हामीले त्यो ठाउँको भिडियो नै राख्न सक्यौँ भने अझ कति आकर्षण हुन्छ, यहीबाट पनि हामी देख्न सक्छौँ। यस किसिमले हामीले भिडियोलाई प्रस्तुत गर्न सक्ने कुरा यहाँहरूलाई जानकारी गराएँ मैले। त्यसपछि अनलाइन भिडियोको कुरा थियो। अनलाइन भिडियो चाहिँ हामीले कसरी राख्न सक्छौँ र अनलाइन कस्तो कस्तो सोर्सहरूमा अनलाइन भिडियो पाइन्छ भन्ने कुराहरू हामी यहाँ यसमा अन्तर्गत रहेर हेर्नेछौँ। र यसमा यसले खुद हामीलाई बताइदिनेछ हामीले अनलाइन सोर्सहरू कहाँ कहाँबाट पाउनेछौँ भन्ने कुरा। भिडियोमा जानुभयो र भिडियोमा क्लिक गरिसकेपछि हजुरहरूले अनलाइन भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूलाई यस्तो किसिमको बक्स खुल्नेछ, विन्डोज खुल्नेछ। त्यसमा यहाँ माथिल्लो भागमा देख्न सक्नुहुन्छ enter the address for the online video। कुनै एड्रेस छ अनलाइनमा, त्यो भिडियो कहाँ कुन लोकेसनमा रहेको छ, कुन वेबसाइटमा रहेको छ, त्यसको एड्रेस यहाँ खोजिएको छ र यो हामीले एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। त्यो एड्रेस हामीले कसरी प्राप्त गर्ने त? हामीले अनलाइन सोर्समा विभिन्न ठाउँमा भिडियो भेट्दछौँ र त्यो भिडियोको सोर्स लिङ्कलाई चाहिँ हामीले चाहिँ क्लिक गर्नु, सरी, कपी गर्नुपर्ने हुन्छ। र कपी गरेर हामीले यहाँ मैले जसरी पेस्ट गरिरहेको छु, यो तल्लो भागमा हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ www.youtube.com। यो युट्युबबाट हामीले सबभन्दा ठुलो प्लेटफर्म युट्युब छ र सजिलै भिडियो भेट्न सकिने पनि ठाउँ रह्यो युट्युब। त्यहाँबाट चाहिँ मैले यो लिङ्कलाई कपी गरेको छु र कपी गरिसकेर यहाँ इन्टर हाल्नु भइसकेपछि त्यसको प्रिभ्यू पनि यहाँ देख्न सक्नुहुन्छ। हजुरले कुन भिडियो चाहिँ अपलोड गर्दै हुन्छ त्यो कुराहरूलाई पनि यहाँ देख्न सक्नुहुन्छ थम्बनेलको रूपमा। र यति भइसकेपछि, कन्फर्म भइसकेपछि हजुरहरूले इन्सर्ट दबाउनु पर्नेछ। इन्सर्ट दबाउनु भइसकेपछि चाहिँ हाम्रो अनलाइन भिडियो आएर चाहिँ हाम्रो स्लाइडमा बस्नेछ। र यो अनलाइनको लागि चाहिँ हामीहरू डिभाइस अनलाइनमा हुन जरुरी छ। यदि हाम्रो डिभाइस अनलाइन छैन र अफलाइनमा हामी भिडियो प्रेजेन्ट गर्दैछौँ भने यो उपयुक्त विकल्प नहुन सक्छ। त्यसका लागि मैले यहाँ अनलाइन सोर्सबाट हाम्रो आदरणीय सर सञ्जय सरले आफ्नो च्यानलमा राख्नुभएको माइक्रोसफ्ट टिममा चाहिँ कसरी मिटिङ सेड्युल गर्न सकिन्छ भन्ने कुराको भिडियो यहाँ राखेको छु। हजुरहरूले पनि उहाँको च्यानलमा गएर यो माइक्रोसफ्ट टिमलाई चाहिँ कसरी हामीले प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। साथै यस च्यानलमा चाहिँ हाम्रो यो अहिले भइरहेको तालिमको दिनै पछिको भिडियो चाहिँ सामग्री चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अवश्य गएर सब्सक्राइब गरिदिनु होला सरकोमा र भिडियो नछुटाउनु होला उहाँको, र एकदमै इम्पोर्टेन्ट भिडियोहरू हुने गर्दछ उहाँको। यसरी मैले यो लिङ्कैबाट ल्याएको हेर्न सक्नुहुन्छ र मैले प्ले गर्न गइरहेको छु। छोटोमा प्ले गरौँ हामीले।
नमस्कार, आज म यहाँहरूलाई माइक्रोसफ्ट टिम्समा आफू असाइन भएको क्लासमा कसरी मिटिङ सेड्युल गर्ने भन्ने विषयमा म यहाँहरूलाई सिकाउन गइरहेको छु। र मिटिङ सेड्युल गर्नको फाइदा चाहिँ विद्यार्थीले उनीहरू आफैले मिटिङ स्टार्ट गर्न सक्दैनन्, त्यसो हुँदा आफूले मिटिङ स्टार्ट गर्दाखेरि मात्र विद्यार्थी जोइन हुन सक्छन्। त्यसको लागि माइक्रोसफ्ट टिम्स एप्लिकेसन यसरी ओपन गर्ने।
ल, यसरी हजुरहरूले हेर्नुभयो होला। यसमा चाहिँ भिडियो अनलाइनबाट सिधै ल्याएर पनि हामीले यहाँ प्ले गर्न सकिने रहेछ र अन्य अप्सन पनि रहन्छन्। भिडियो प्ले गरिराख्दाखेरि हाम्रो धेरै अप्सनहरू रहन्छन् र हामीले यसमा स्लाइडबाट भ्यू राम्ररी भइरहेको छैन र हामी युट्युबमा हेर्न चाहन्छौँ भने पनि युट्युबमा क्लिक गर्नुभयो भने सिधै गएर यही भिडियो चाहिँ युट्युबमा प्ले हुनेछ र युट्युबमा भएका विभिन्न अप्सनहरूलाई हामीले युज गर्न सक्नेछौँ। र युट्युबमा जसरी हामीले प्ले एन्ड पज, भोल्युमको कुराहरू र स्किपिङ गर्ने कुराहरू चाहिँ युज गर्थ्यौँ, त्यसरी नै स्लाइडमै रहेर पनि हामी गर्न सक्नेछौँ। यसलाई हजुरहरूले युज गर्न सक्नुहुन्छ अनलाइन भिडियोबाट यस ढङ्गले। यस्तै अर्को टपिक्समा जान चाहे म र अर्को टपिक्स रहेको छ हाइपरलिङ्क। आजको अन्तिम टपिक्स, यसलाई पनि हामी आज प्रयोगबाट नै हेर्नेछौँ। यसबाट थोरै इन्फर्मेसन लिइदिनु होला स्लाइड मार्फत, त्यसपछि हामी प्र्याक्टिकल सेसनमा यी सम्पूर्ण कुराहरूलाई हेर्नेछौँ। हाइपरलिङ्क एउटा ठाउँबाट कुनै पनि अर्को अब्जेक्टमा होस् या टेक्स्टमा होस् या कुनै पनि फाइलमा होस्, कुनै पनि अघि हामीले जसरी युट्युबको लिङ्क राखिरहेको छौँ त्यस ढङ्गले होस्, यो लिङ्क गर्ने प्रोसेस हो हाइपरलिङ्क। र हामीले आफ्नो एउटा डकुमेन्टभित्रै पनि हाइपरलिङ्क गर्न सक्छौँ। जुन हामीले स्लाइडको काम गरिरहेको छौँ, पावर पोइन्टमा काम गरिरहेको छौँ भने विभिन्न स्लाइडमा हामीले लिङ्क राख्न सक्नेछौँ। त्यस्तै कुनै पनि फाइल होस्, हामीलाई चाहिँ स्लाइडमा बसिराख्दा हामीलाई पिडिएफ फाइल अथवा वर्डको फाइलमा जानुपर्ने अवस्था छ, हामीले त्यहाँ क्वेसन सेटअप गरेका छौँ भने चाहिँ त्यसमा कसरी लिङ्क गर्न सकिन्छ त्यो पनि हामी यसबाट हेर्न सक्नेछौँ। र यसको लागि चाहिँ हामीले इन्सर्ट ट्याबमै रहेर लिङ्क ग्रुप अन्तर्गत रहेको यी जुम, लिङ्क, एक्सन जस्ता अप्सनहरूलाई आज युज गर्नेछौँ यो हाइपरलिङ्क अन्तर्गत रहेर। यसमा स्याम्पलको रूपमा एक दुईवटा राखेको छु मैले। जस्तो कि हामीले यो टेक्स्ट देख्दै हुनुहुन्छ, यहाँ गो टु टपिक्स भन्ने चाहिँ अलिकति फरक कलर र मुनतिर लाइन भएको देख्न सक्नुहुन्छ। र मैले अहिले यो माउसको पोइन्टरमा ख्याल गर्नुहोला, मैले माउस पोइन्टर गो टुमा लगेँ, यसमा कुनै चेन्जेस देख्नु भएको छैन। तर टपिक्समा लग्दा हेर्नुहोस् त, यसले एउटा ह्यान्डको पोइन्ट गरिरहेको, औँलाले पोइन्ट गरिरहेको देख्न सक्छौँ। यो टपिक्समा यसरी ह्यान्ड्स आइसकेपछि हामीले के बुझ्न जरुरी छ भने यो टपिक्स भन्ने टेक्स्टमा चाहिँ हाइपरलिङ्क भएको रहेछ र यसले कुनै ठाउँमा लिङ्क भएको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेर हेरौँ हामी कहाँ पुग्छौँ। गो टु टपिक्स भनेको छ। ल हेर्नुहोस् त, टपिक्समा क्लिक गर्ने बित्तिकै आजको टपिक्समा चाहिँ म डाइरेक्टली गएको छु यो स्लाइडमा। यसरी हामीले यसलाई प्रयोग ल्याउन सक्छौँ। फेरि हामी रिटर्न हौँ। त्यसपछि अर्को गो टु स्लाइड 16। अब यो र योमा के फरक पाइराख्नु भएको छ? माथिल्लो बक्स हेर्नु होला, तल्लो बक्स। माथिल्लो बक्समा कुनै टेक्स्टमा गइसकेपछि यो पोइन्टर चेन्ज भएको थियो र पोइन्ट गरिरहेको थियो ह्यान्ड्सले। तर तल्लोको बक्समा जाने हो भने चाहिँ जुनै ठाउँमा राख्नु भए पनि यो पोइन्ट आइरहेको छ, चेन्ज भइरहेको छ। यो किन भइरहेको छ भने यो जुन टेक्स्ट छ माथिको गो टु टपिक्स भन्ने, हामीले यहाँ टेक्स्टमा मात्रै हाइपरलिङ्क लगाएका छौँ, टपिक्स भन्नेमा मात्रै। तर गो टु स्लाइड 16 हेर्ने हो भने चाहिँ यो हामीले जुन टेक्स्ट बक्स भनेर हामीले हिजो इन्सर्ट गर्न सिकाएका थियौँ त्यो विषयलाई चाहिँ त्यो टेक्स्ट बक्सलाई नै चाहिँ हामीले के गरेका छौँ, हाइपरलिङ्क लागेको छौँ। यसरी हामीले टेक्स्टलाई मात्रै पनि गर्न सकिने रहेछ र सम्पूर्ण टेक्स्ट बक्सलाई नै पनि हामीले हाइपरलिङ्क गर्न सकिने रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ। र यसमा क्लिक गरेर हामी एकैचोटि स्लाइड 16 मा जाउँ है त। स्लाइड 16 मा जाँदा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै फरक ढङ्गले यहाँ राखिएको छ। अगाडि हामीले जुन हेरेको थियौँ त्यो स्लाइड पनि प्रिभ्यूको रूपमा यहाँ आएको देख्न सक्नुहुन्छ र अहिले भर्खरै योभन्दा अगाडि काम गर्दै गरेको स्लाइडको प्रिभ्यू पनि यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै अन्य फाइलहरू पनि यहाँ प्रिभ्यूको रूपमा देख्न सकिराख्नु भएको छ। यसलाई हामीले कसरी ल्याउन सकिन्छ होला हाम्रो स्लाइडमा प्रिभ्यूको रूपमा, र प्रिभ्यू मात्रै हो कि यसले अन्य पनि काम गर्छ त्यसलाई पनि हामी हेरौँ। यसका लागि जुन अघि हामी इन्सर्ट ट्याबबाट लिङ्क ग्रुपमा गएको थियौँ त्यहाँ जुम भन्ने एउटा अप्सन देख्नुभयो होला। यो जुम भने अहिले हामीले प्रयोग गर्दै गरेको एप्लिकेसन चाहिँ पक्कै होइन जुन चाहिँ हामी भर्चुअल मिटिङको लागि बसेका छौँ। यो जुमले चाहिँ हाम्रो स्लाइडलाई चाहिँ जुमिङ गरेर चाहिँ सिधै त्यो स्लाइडमा पुग्ने लिङ्क साथै जुमिङ गरेर प्रेजेन्ट गर्नेमा पुर्याउनेछ। जस्तो कि एउटा स्याम्पलको रूपमा यो दोस्रो स्लाइडमा हामी थियौँ र मलाई त्यही स्लाइडमा फेरि पुग्नु छ भने अब हेर्नुहोस् त यहाँ एउटा लिङ्कको रूपमा रहेछ भन्ने त थाहा पाइसक्नुभयो किनकि यहाँ पोइन्टर चेन्ज भइसकेको छ। अब यसमा क्लिक गरेर फेरि हामी पहिलाकै ठाउँमा आइसकेको छौँ। अब यसरी हामीले विभिन्न ढङ्गले चाहिँ हाइपरलिङ्कलाई युज गर्न सकिने रहेछ। अब त्यस्तै फाइल र वेब पेजको कुरा छ, त्यसलाई हामीले कसरी काममा ल्याउन सकिन्छ त्यसलाई पनि मैले यो जुमिङको प्रिभ्यूको रूपमा यहाँ राखेको छु। अब यस मार्फत हामी नेक्स्ट स्लाइडमा गएर त्यसको अध्ययन गर्नेछौँ। नेक्स्टमा क्लिक गरेँ मैले। हस्, हाइपरलिङ्कमा कुनै पनि अब्जेक्ट वा टेक्स्टलाई हाइपरलिङ्क गर्न हामीले त्यो टेक्स्टलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्ने र त्यसपछि हाइपरलिङ्कमा क्लिक गरिसकेपछि हजुरहरूले यस किसिमको ओपन बक्स चाहिँ पाउनुहुनेछ। र यो बक्समा देख्नुभएका विभिन्न अप्सनमध्ये हामीले कुन प्रयोजनको लागि त्यो हाइपरलिङ्क युज गर्दैछौँ त्यसलाई हामीले काममा ल्याउनु पर्ने हुन्छ। र फर्स्टमा हेर्नुभयो भने link to existing file or web page भनिएको ठाउँ छ। यसमा जानुभयो भने हामीले कुनै पनि हाम्रो हाम्रो कम्प्युटरमा रहेको फाइललाई चाहिँ हजुरहरूले लिङ्कको रूपमा हामीले चाहिँ पावर पोइन्टमा राख्नेछौँ र त्यो लिङ्कबाट चाहिँ डाइरेक्टली त्यो फाइल खोल्न हामी सक्नेछौँ। त्यस्तै वेब पेज, हामीले विभिन्न वेब पेजको वेब एड्रेस हुने गर्दछ। त्यो वेब एड्रेसलाई चाहिँ हामीले यो एड्रेस बार जुन देख्नुभएको छ, त्यो एड्रेस बक्समा हामीले चाहिँ कपी पेस्ट गऱ्यौँ भने पनि अथवा डाइरेक्टली हामीले यहाँ चाहिँ वेब एड्रेस इनपुट गऱ्यौँ भने पनि त्यो कुनै पनि अब्जेक्ट अथवा टेक्स्ट चाहिँ त्यस सम्बन्धमा लिङ्क हुनेछ, त्योसँग लिङ्क हुनेछ र त्यसमा क्लिक गरिसकेपछि अघि हामी जसरी नेक्स्ट स्लाइडमा गइरहेको थियौँ त्यसरी नै हामी डाइरेक्टली वेब पेजमा अथवा हाम्रो कुनै पनि फाइलमा चाहिँ हामी डाइरेक्टली जान सक्नेछौँ। र त्यसपछि हामीले यहाँ हालिसकेपछि अथवा कुनै पनि फाइल सेलेक्ट गरिसकेपछि ओके गरिदिनु भयो भने चाहिँ त्यसमा लिङ्क बस्नेछ। त्यस्तै अर्को छ प्लेस इन this document. एउटै डकुमेन्टमा गएर कसरी हामीले विभिन्न स्लाइडमा चाहिँ लिङ्क गर्न सकिन्छ, अघि मैले स्याम्पलको रूपमा प्रयोग गरिसकेको छु, त्यो ढङ्गले हामीले कसरी युज गर्न सकिन्छ त भन्ने जिज्ञासा हजुरहरूकोमा आइरहेको छ भने यसलाई पनि केही गाह्रो छैन। इन्सर्टमा गयौँ, लिङ्कमा गयौँ र हाइपरलिङ्क भन्ने कुनै पहिला हजुरहरूले टेक्स्टमा राख्दै हुनुहुन्छ, टेक्स्ट बक्समा राख्दै हुनुहुन्छ, यसलाई निक्रेल गरिदिनु होला। कुनै पनि अब्जेक्ट इमेजमा पनि हामी राख्न सक्छौँ। यसरी केमा राख्ने त्यो हामीले फिक्स गरिसकेपछि हामी त्यसलाई चाहिँ सेलेक्ट अवस्थामा राख्छौँ र त्यसपछि लिङ्कमा गएर हाइपर लिङ्क गर्न पनि सक्छौँ अथवा अघि नै मैले राखिसकेँ राइट क्लिक गरेर पनि हाइपर लिङ्कमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। र त्यसपछि अब हामीले त्यही स्लाइडभित्रै कुनै एउटा ठाउँमा चाहिँ हामीलाई लग्नु छ, हाम्रो लिङ्क गर्नु छ, त्यसमा क्लिक गरिसकेपछि अब त्यसपछि त्यसका लागि चाहिँ लिङ्क टु अप्सनमा रहेको अब दोस्रो option place in this document भन्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले select a place in this document भन्ने ठाउँमा चाहिँ यो मुनितिरपट्टि स्क्रोल गर्दा first slide, last slide, next slide, previous slide अथवा स्पेसिफिक स्लाइड नम्बरै हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ। र अब भने त्यो अब्जेक्टलाई, टेक्स्टलाई कुन स्लाइडमा क्लिक गर्दा कुन स्लाइडमा जाओस् भन्ने लागिरहेको छ, त्यो स्लाइडको हामीले चाहिँ यहाँ नम्बर डाइरेक्टली क्लिक गर्न पनि सक्छौँ अथवा त्यो कुनै फर्स्ट या लास्ट अथवा नेक्स्ट या प्रिभियस स्लाइड हो भने त्यसमा पनि क्लिक गरेर हामीले यसलाई काममा ल्याउन सक्छौँ। कुन स्लाइडमा गर्ने हो त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि पुनः ओके क्लिक गरिदिनु भयो भने चाहिँ हामीले यो डकुमेन्टमा रहेको जुन डकुमेन्टमा हामीले काम गर्दैछौँ त्यसको स्लाइडमा हामी डाइरेक्टली जान सक्छौँ त्यसको क्लिक मार्फत। हजुर, यसमा सुरुमा प्रेजेन्ट गर्ने लगभग कुराहरू चाहिँ मेरो यति नै थियो। स्लाइड मेरो सकिएको छ। अब हामी चाहिँ प्र्याक्टिकलको लागि पक्कै पनि हजुरहरू रेडी हुनुहुनेछ र प्र्याक्टिकल सेक्सनमा जानेछौँ। त्यसभन्दा अगाडि हाम्रो अतिथिज्यूहरू आउनुभएको छ भने म अलिकति टाइम दिन चाहन्छु। बालकुमार सर, केही छ?
अहिले जोडिसक्नु भएको छैन सर, अब गर्दै गरौँ होइन। र यहाँ सरहरूले अलि फास्ट भयो भन्दै हुन्छ। अब यो अघि थ्योरिटिकल कुरा थियो, अब सरले प्र्याक्टिकल्ली बिस्तारै लिएर जानुहुन्छ। सर म्याडमहरू धैर्य गरेर हेर्दै जानु होला। सर ल ठिकै छ सर, बिस्तारै गरौँ। आजको निकै इम्पोर्टेन्ट कन्टेन्ट पनि छ।
हस् सर, अब म प्र्याक्टिकल सेसनतिर जाँदैछु। यो थ्योरिटिकल सेसन भयो, यसका लागि हजुरहरू रेडी हुनुहोला। र म सकभर एकदमै हजुर सर,
विनोद सर, यहाँ मातृका आचार्य सरले ह्यान्ड राइज गर्दै हुनुहुन्छ, सर के थियो भन्नुहोस् त।
सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। सर अब यहाँ जस्तो यो अहिले अब प्र्याक्टिकल उसमा चाहिँ हामी एकजनाले स्क्रिन सेयर गर्छौँ न भनेर नि सर।
सरले एकचोटि गरेर देखाउनुहुन्छ, त्यस पछाडि हजुरहरूले गर्दा चाहिँ राम्रो होला कि।
हजुर सर, म पक्कै हजुरहरूलाई समय दिनेछु। पहिला एकचोटि हेरिदिनु होला, त्यसपछि हजुरहरूले स्लाइड सेयर गर्नको लागि रेडी बस्नु होला, हामी हजुरहरूको पनि हेर्नेछौँ। ठिक छ, म सर अगाडि बढ्न चाहेँ।
हस्।
हुन्छ सर, जाउँ।
हस्, र हिजो र अस्तिसम्म हामीले सिकिरहेको कुराहरूलाई मैले युज गरेर स्लाइड एउटा निर्माण गर्दै थिएँ। त्यो स्लाइडलाई म हजुर यहाँसम्म प्रेजेन्ट गर्छु र त्यसमा आज हामीले सिक्ने विषयवस्तुलाई थप गर्ने प्रयास गर्नेछु। र यो मैले एउटा ग्राभिटी टपिक्समा रहेर चाहिँ मेरो क्लासका लागि चाहिँ मैले यो रेडी गर्दैछु। यसलाई पनि आज एकछिनको लागि चाहिँ विद्यार्थी भइदिएर हेरिदिनु होला, यहाँ केही कन्फ्युजन आउन पनि सक्छ, त्यसलाई पनि निक्रोल गरिदिनु होला। र हिजोसम्म सिकेका कुराहरूलाई मैले कुन ढङ्गले युज गरेको रहेछु यो रिभिजन पनि हुनेछ पक्कै पनि हजुरहरूलाई, र स्लाइडमा कसरी प्रयोग हुने रहेछ त्यो कुरा पनि हेर्न सक्नुहुनेछ। र यसमा छुटेका कुराहरू धेरै छन्, ती विषयवस्तुलाई आजको विषयवस्तुले म समेटेर यो मेरो स्लाइड पूर्ण गर्ने प्रयास गर्नेछु। र फर्स्ट स्लाइडमा छु म र यसलाई मैले सो नै गर्न चाहेँ। ग्राभिटी र यहाँ ग्राभिटीको इन्ट्रोडक्सन राखिएको छ र हिजो मात्रै हामीलाई लक्ष्मी सरले सिकाउनु भएको यो 3D अब्जेक्टलाई चाहिँ मैले यहाँ राखेको छु र यसलाई मुभ गरेर हेरौँ। एकदमै आकर्षक ढङ्गले हिजो सरले सिकाउनु भएको थियो, त्यसलाई नै मैले युज गरेर चाहिँ यो 3D object राखिसकेको छु। र यहाँको टेक्स्ट पनि म टाइप गर्न अलिक अल्छी अल्छी नै मान्छे, त्यही भएर चाहिँ मैले अस्ति फर्स्ट सेसनमै पढाएको हामीले जुन टेक्स्टलाई चाहिँ हजुर डाइरेक्ट वेबबाट चाहिँ कपी गरेर चाहिँ यहाँ हामीले चाहिँ भ्यालु मात्रै राखेर कसरी पेस्ट गर्न सकिन्छ कुनै लिङ्क बिनै, त्यो कुरालाई चाहिँ मैले यहाँ पनि युज गरेको छु र एकदमै यसमा सम्पूर्ण इन्फर्मेसन समेटिएको छ ग्राभिटीको। यसलाई म यही ढङ्गले कक्षामा प्रस्तुत गर्नेछु। त्यस्तै हामीले हिजो इमेज इन्सर्ट गर्ने कुरा पनि सिकाएका थियौँ। त्यो इमेजलाई पनि मैले so what is on earth ग्राभिटीको कुरालाई लिएर चाहिँ यसमा मैले राखेको छु र यसमा पनि मैले कुनै विषयवस्तु टाइप गरिराख्नु परेन, अनलाइन सोर्स प्रशस्त छन् अहिले र त्यसबाटै मैले चाहिँ कपी र पेस्ट गरेर चाहिँ यसरी राखेको छु यहाँ। र अर्थमा त त्यो हुने रहेछ, बट मुनको सर्फेसमा चाहिँ के हुन्छ त भन्ने कुरालाई मैले यो स्लाइडमा देखाएको छु विद्यार्थीको लागि र मुनलाई पनि मैले यो 3D अब्जेक्टबाटै ल्याएर राखेको छु र यसरी मुनलाई चाहिँ मैले एनिमेसन पनि गरेको छु। यो पनि हाम्रो क्लासमा प्रस्तुत हुनेछ। र यसमा पुनः एउटा कन्टेन्टको रूपमा।
Excuse me Vinod sir.
हजुर सञ्जय सर।
सर, म हजुरको विद्यार्थी, मेरो रोल नम्बर 10। मैले सर योभन्दा एक दुई स्टेप अगाडिको खोइ एक्ज्याक्टली कुन स्लाइड हो ठ्याक्कै भन्न सकिनँ सर। मैले त्यो सार्दै थिएँ नोटमा, छुटेको छ सर। मलाई कृपया त्यो स्लाइडमा गइदिनु न, मैले अनुरोध गरेँ।
ओहो, ठिक छ, कुन पो छुटेछ म मेरो विद्यार्थीको?
कुन सर, योभन्दा अलिक अगाडिको हो, ठ्याक्कै मैले यही भन्नै सकिनँ।
ठिक छ, म त्यसलाई एकचोटि खोज्ने प्रयास गर्छु कुन चाहिँ रहेछ। र अझ मैले एउटा सम्झना आयो यहाँ यतिखेर मलाई, सायद मैले यहाँ स्लाइड नम्बर राखेको भए त सरलाई अथवा मेरो विद्यार्थीलाई भनौँ सजिलै थाहा हुने थियो होला, ठ्याक्कै यो स्लाइड नम्बर भन्दाखेरि म त्यहाँ पुग्न सक्ने थियो होला। तर मैले यहाँ अलिकति छुटाइरहेको रहेछु, यो मलाई अहिले महसुस भयो। अब म फेरि एकचोटि स्लाइड नम्बर राखेर त्यसलाई देखाउनेछु र कुन स्लाइडमा कन्फ्युजन भएको पक्कै पनि विद्यार्थीले राखिदिनु हुनेछ। ठिक छ, म यसको प्र्याक्टिकली हेरौँ है त, यसलाई हामी कसरी चाहिँ राख्न सकिने रहेछ, यो विद्यार्थीमा कन्फ्युज हुने रहेछ। त्यसका लागि स्लाइड नम्बर हामीले राख्न पर्ने रहेछ भन्ने मलाई लाग्यो। ठिक छ, आजको टपिक्स पनि त्यो रहेको थियो, मैले यसमा चाहिँ राखेको रहेन रहेछु। हेरौँ यसलाई कसरी काममा ल्याउन सकिन्छ। ठिक छ, अघि हामीले हेरेको रिफरेन्समा इन्सर्टमा गइसकेपछि स्लाइड नम्बर राख्ने भन्ने कुरो थियो र यहाँ हेर्नुहोला, इन्सर्टमा गयौँ र टेक्स्ट ग्रुपमा रहेर स्लाइड नम्बरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ फर्स्टमा र क्लिक गरिसकेपछि यहाँ स्लाइड नम्बर रहेको छ जुन, यसमा हामीले चेक गर्छौँ र एप्लाई टु अल गरिदिन्छौँ। हजुर, यसरी यहाँ हेर्नुभयो भने 4 नम्बर भनेर चाहिँ यतापट्टि आइरहेको छ। यो पक्कै 4 नम्बरको स्लाइड रहेछ र फर्स्टमा हेरौँ, फर्स्टमा पनि आइसकेको छ, फर्स्ट नम्बरको स्लाइड चाहिँ यो रहेछ। र यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले यहाँ अगाडि नम्बर देखिँदा त यो स्लाइड नम्बर हो कि अथवा अन्य थोक हो, यो चाहिँ च्याप्टर 1 को 1 पो लेख्नु भएको रहेछ अथवा आजको चाहिँ पहिलो भएर यहाँ पो लेख्नु भएको हो कि पहिलो टपिक्स भएर अर्को टपिक्समा 2 आउला भन्ने लाग्न सक्छ। यस्तोमा कसरी पेज नम्बर नै हो, यो स्लाइड नम्बरै हो भन्ने आकर्षक बनाउनको लागि हामीले विशेष किसिमको डिजाइनहरूलाई युज गर्न सक्छौँ र यो डिजाइन हामीले सम्झिनु होला, फर्स्ट दिनै हामीले यो डिजाइनहरूलाई प्रयोगमा ल्याएका थियौँ र यहाँ लगेका स्लाइड नम्बरलाई इन्डिकेट गर्न सक्ने खालका डिजाइनहरूलाई हामी हेर्न सकौँ। म त्यो देखाउन गइरहेको छु। यो फर्स्ट यसमा ब्यानर पनि छ र यतापट्टि हामीले एउटा अब्जेक्ट पनि देख्यौँ यहाँ राख्दाखेरि। यसलाई म युज गरी हेरौँ है त। ल, अब चाहिँ पक्कै पनि राम्रो ढङ्गले यसमा स्लाइडमा नम्बर आएको छ। अब चाहिँ म फेरि यसलाई फेरि सो गर्ने प्रयास गर्छु र अब चाहिँ कुन स्लाइडमा कन्फ्युजन भएको हो, मलाई रोल नम्बर 10 रहनुभएका आजका विद्यार्थी, मेरो एकछिनको लागि विद्यार्थी बनिदिनु भएको थियो उहाँले पक्कै बताउन सक्नुहुन्छ यति भइसकेपछि। यो ढङ्गले हामीले कुनै पनि स्लाइडमा चाहिँ स्लाइड नम्बर राख्न सक्छौँ। यसमा केही कन्फ्युजन छ भने हामी त्यसलाई सल्भ गर्नेछौँ र एकछिनको लागि म हजुरहरूलाई स्लाइड नम्बर राख्ने कसैमा युज गर्न सकिने रहेछ। अडियोमा गयौँ र अडियो अन my पिसी गरेँ र यसले अब हाम्रो अडियो कहाँ छ त्यसलाई खोज्नुपर्ने भयो हामीले र यहाँ लोकेसन हुनेछ अथवा हजुरहरूले डेस्कटपमा डाउनलोड भर्खरै गर्नुभएको डाउनलोडमा यहाँबाट हामीले यो साइडबाट चाहिँ त्यो अब्जेक्टसम्म पुग्न सकिनेछ। मैले फर्स्टमा राखेको डेस्कटपमै मैले साइड राखेको छु र आजको ट्रेनिङको सिलसिलामा भएकोले मैले न्युटनसँग भएकोले यो अडियोलाई चाहिँ मैले अलरेडी यसमा राखिसकेको छु। यसलाई मैले इन्सर्ट गर्न चाहेँ, क्लिक गरेँ, क्लिक गरिदिनु होला। त्यसपछि अडियो फाइल भेटिएको छ यहाँ र त्यसपछि इन्सर्ट गरिदिनु होला र यो मेरो फर्स्ट स्लाइडमा आएछ। सुरुमै अडियोबाट सुनेर हामी जाउँ न त कस्तो हुँदो रहेछ, यसले आकर्षक होला नहोला, यो अडियो के म्याटरमा रहेछ, हाम्रो विषय वस्तुसँग मिल्ने अडियो छ कि छैन, त्यसलाई सुन्न पनि प्रिभ्यू गर्न पनि हामी सक्छौँ सुनेर।
Gravity. Once a young man called Isaac Newton was sitting under an apple tree. After some time, one apple fell down on his head. He thought why the apple fell down and why it did not go upwards. This thing made him to discover that Earth has gravitational force. When an object is thrown upwards, it will definitely fall down. This is due to the gravitational force of the earth.
ल, यो ग्राभिटीसँगै रहेको चाहिँ एउटा अडियो मेटेरियल थियो। यो अडियो मेटेरियल चाहिँ मैले फर्स्टमै राखेँ र ग्राभिटीको इन्ट्रोडक्सन पनि यहीँबाट दिन सक्ने रहेछु। र यसमा रहेको अडियो यसरी हामीले राखिराख्दाखेरि हामीले यो अडियोलाई के के कसरी प्रयोग गर्न सकिन्छ यो विषयलाई हेरौँ र अडियोका टुलहरू हाम्रो स्लाइडमा के के रहेको छ त्यसलाई म देखाउनेछु। यसमा हामीले इन्सर्ट, हजुर सर,
विनोद सर, एकचोटि अडियो इन्सर्ट गर्ने फेरि एकचोटि गराइदिनु भन्ने कुरा है।
हुन्छ, म फेरि यही अडियोलाई इन्सर्ट गर्नेछु। हामी फर्स्ट स्लाइडमा बसिरहेको छौँ र हामीले कुन स्लाइडमा अडियो राख्नुपर्नेछ त्यसलाई पहिला फिक्स गरिदिनु होला। त्यसपछि हामी इन्सर्ट ट्याबमा जानेछौँ। त्यसपछि यो मिडिया ग्रुपमा रहेको अडियो भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र हामीले आफ्नो पिसीमा भएको अडियोलाई युज गर्न चाहिरहेको छौँ, त्यही भएर अडियो अन my पिसीमा क्लिक गर्नुपर्नेछ। त्यसपछि हाम्रो अडियो फाइल कहाँ रहेको छ त्यसलाई हामीले त्यो लोकेसनमा हामी पुग्नुपर्नेछ। त्यसका लागि यहाँबाट कुन लोकेसनमा छ त्यसमा हामी जान सक्छौँ। हाम्रो डिस्कभित्र छ भने त्यही डिस्कभित्र गएर अथवा हाम्रो डेस्कटप डाउनलोडमा छ भने त्यहीँ गएर क्लिक गरेर चाहिँ हामी त्यो फाइलसम्म पुग्न सक्नेछौँ। र त्यसपछि उक्त फाइललाई सेलेक्ट गरिदिनु होला र इन्सर्ट गरिदिनु होला। इन्सर्ट गरिदिइसक्नु भएपछि चाहिँ हाम्रो अडियो फाइल आएर स्लाइडमा बस्नेछ। यसरी हामीले कुनै पनि अडियोलाई चाहिँ राख्न सक्ने रहेछौँ। अब यो अडियोलाई हामीले कसरी स्लाइड सो गरिराख्दा कुन कुन ढङ्गले प्रयोग गर्न ल्याउन सक्नेछौँ त्यसका लागि अडियोका, हजुर बालकमल सर।
विनोद सर, यज्ञ प्रसाद पोखरेल सरले के भन्न खोज्दै हुनुहुन्छ? यज्ञ सर भन्नु त।
विनोद सर,
हजुर सर,
त्यो जस्तो हजुरको त्यो प्याराग्राफ छ नि, सेकेन्ड पेजको प्याराग्राफलाई चाहिँ रिड गर्ने, त्यो यता कम्प्युटरबाटै रिड गरेको रेकर्ड गरेर राख्न सकिन्छ सकिँदैन भनेर सोध्नु छ सर।
सकिन्छ सर, यो पनि हामीले गर्न सकिन्छ। यसमा हामीले सायद फर्स्ट डेमा स्पिक भन्ने एउटा यो क्विक एक्सेस बारमा राखेको थियौँ जस्तो लाग्छ, के गर्यौँ हामीले, ठिकै छ। त्यस्तो कभर भएको रहेन रहेछ भने पनि त्यसलाई कभर गर्न सकिन्छ।
सर त्यो चाहिँ जस्तो नि हामीले त्यसलाई चाहिँ नि सर
यसमा हजुर
बाहिरैबाट फाइलमा तयार गरेर उहीँ त्यो चाहिँ रेकर्ड गरेर ल्याउने हो अथवा यहाँ अटोमेटिकल्ली यहाँ हाम्रो यो स्लाइडकै प्याराग्राफमा पनि गर्न सकिन्छ भनेर मैले सोध्नु खोजेको सर।
हजुर, अटोमेटिकली पनि गर्न सकिन्छ। त्यसलाई पनि हामीले एकचोटि प्रयोगमा ल्याएर हेरिहालौँ। ठिक छ, हजुरहरूले रेकर्डको कुरा आएको छ यहाँ, त्यो रेकर्डको कुरालाई चाहिँ म त्योबाट जोड्नेछु है त, अहिले कसरी गर्न सकिने रहेछ त्यसलाई पनि म अलिकति टच गर्ने भएँ आज।
हस् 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 सर, हुन्छ।
ठिक छ, राम्रो कुरा राख्नु भएको छ। अब पहिला चाहिँ हामीले यसको टुलको बारे हेरौँ। यो अडियोमा क्लिक गरिराख्दाखेरि हामीलाई माथि हेर्नुभयो भने ट्याबहरू हाम्रा थपिएका छन्। फर्म्याट ट्याब र प्लेब्याक ट्याब भन्ने अडियो टुल अन्तर्गत रहेर थपिएका छन्। यसमा प्लेब्याक हामी जानुपर्ने हुन्छ, प्लेब्याक ट्याबमा जानुपर्ने हुन्छ। र यसमा गइसकेपछि यहाँ विभिन्न हामीले अप्सनहरू पाउनेछौँ। यो अडियोको लागि अप्सन भयो र फर्स्टमा रहेको ट्रिम अडियो अप्सनलाई मैले विशेष धेरै प्रयोग हुने यो अप्सनलाई युज गर्न चाहेँ। यो ट्रिम अडियोको मतलब हुन्छ हामीलाई अडियोको कुनै पनि पार्ट चाहिँ हामीलाई आवश्यक छैन। जस्तो यो अघि रहेको लास्ट पार्टमा चाहिँ त्यति राम्रो साउन्ड आइरहेको थिएन, अथवा हामी तत्काल सुन्न पनि सक्छौँ कस्तो साउन्ड छ त्यहाँ भनेर। त्यसका लागि हजुरहरूले कुन पार्टको चाहिँ तपाईँहरूलाई डाउट लागिरहेछ अथवा त्यहाँ बिग्रेको फिल भइरहेछ त्यसमा डाइरेक्ट क्लिक गरिदिनु होला र एकचोटि प्ले गरेर हेरिदिनु होला।
Due to the gravitational force of the earth.
र अलिकति त्यहाँ चाहिँ एकदम साइलेन्ट छ, त्यो साइलेन्ट भागलाई चाहिँ हामी हटाइदिउँ न त यहाँ ट्रिम गरेर पछाडिबाट। त्यसका लागि के गर्ने भन्दाखेरि हामीले यो भागमा पहिला हामीले याद गर्नुपर्ने हुन्छ कुन समयसम्म त्यो थियो र यहाँ तल याद गर्नु होला, यहाँ 37 सम्ममा हामीले त्यसलाई डिटेक्ट गरेका थियौँ। अब त्यसका लागि चाहिँ त्यो हटाउनका लागि यो तल रातो भाग देखिरहेको छ यो लास्टमा, यसलाई यो क्यारीको साइन आएको छ, यसमा यो यसको भागमा कर्सर लाग्नु भएपछि यो क्यारी गर्नेछ यसले र क्लिक गरेर ड्र्याग गरिदिनु होला र आफूले चाहेको टाइममा चाहिँ त्यसलाई पुर्याइदिनु होला। त्यहाँ पुर्याइसकेपछि त्योभन्दा पछिको भाग चाहिँ काटिनेछ र अगाडि पनि त्यही ढङ्गको यदि केही समस्या रहेको छ र सुरु गर्ने क्रममा चाहिँ अलिकति ढिलो भयो र साइलेन्ट पार्ट आइरहेको छ र तत्काल सुरु गर्न चाहनुहुन्छ भने अगाडि पनि त्यही ढङ्गले थोरै कति छ त्यो अनुसार हामीले बुझेर काट्न सक्नेछौँ। र यसलाई फेरि एकचोटि कति हामीले काट्यौँ र कति बाँकी छ त्यसलाई फेरि प्ले गरेर सुनेर।
यसलाई चाहिँ लास्ट र फर्स्टमा कि बिचमा पनि सकिन्छ भन्ने कुरा आएछ सर।
यो यसको टुलमा चाहिँ हामीलाई पावर पोइन्टमा भएको एभाइलेबल टुलमा चाहिँ यो बिचबाट काटेर चाहिँ र निकाल्न सक्ने अवस्था छैन। यसमा चाहिँ हामीले लास्ट र फर्स्टबाट मात्रै गर्नुपर्ने हुन्छ सर। ठिक छ।
ठिक छ
यसरी चाहिँ हामीले यो फेरि प्ले गरेर चाहिँ फेरि यसमा हामीले सुन्न पनि सक्नेछौँ र त्यति भइसकेपछि र हामीले फिक्स गरिसकेपछि ट्रिम गरिसकेपछि ओके गरिदिनु होला। अब भने हामीलाई जति भाग चाहिन्थ्यो त्यति मात्रै हाम्रो स्लाइडमा रहनेछ र त्यही अनुसार बज्नेछ। त्यसपछि रहेको अर्को अप्सन देख्दै हुनुहुन्छ फेड ड्युरेसन भन्ने अप्सन छ। कहिलेकाहीँ सुरुमा स्लाइड सो गरिराख्दा र आवाज यो जुन अडियो छ त्यो सेयर गर्ने क्रममा चाहिँ हाम्रो अनलाइनमा चाहिँ एकदमै ठुलो आवाज सुरुमै जाइदिने र त्यसले चाहिँ एक किसिमको धेरैजनाले हेडफोन युज गरिराख्नु भएको छ, कानमा असर गर्न सक्ने सम्भावना नै हुन्छ, विशेष गरी विद्यार्थीहरूलाई, साना विद्यार्थीहरू पनि हाम्रोमा प्रयोगमा आइरहेका हुन्छन्। त्यसले गर्दा सुरुमा अडियो बज्दैछ र धेरै ठुलो बज्दैछ भने त्यसलाई भोल्युमबाट कन्ट्रोल गर्ने कुरा त रहँदै गयो। यसमा फेड गरेर सुरुमा सानो बजाउने र उनीहरूले फिल गर्नेछन्, अलिक ठुलो बज्दै गएपछि धेरै ठुलो बजेको छ भने त्यसलाई सानो गर्नेछन्। त्यसका लागि थोरै समय दिनको लागि पनि हामीले यो फेड इन र फेड आउटलाई युज गर्न सक्छौँ। फेड इनले चाहिँ विशेष गरी सुरुकोमा चाहिँ सानोबाट बज्दै बज्दै ठुलो बज्दै जानेछ। यो हजुरहरूले धेरै गीतहरूमा अथवा कुनै सिन भिडियोमा पनि त्यसरी युज गरेको पाउनुभयो होला। त्यो अप्सनलाई यहाँबाट युज गर्न सकिन्छ। अब डाइरेक्टली हामीले सुनिराख्दा
Gravity.
Gravity भनेर जुन ठुलो आवाज आएको छ त्यसलाई अलिकति सानोबाट सुरु गरेर जाउँ है त। त्यसका लागि हामीले फेड ड्युरेसनमा रहेको यो टाइमलाई चाहिँ इन्क्रिज गरिदिनु पर्ने हुन्छ र यो जुन माथि देख्दै हुनुहुन्छ अप एरो त्यसले युज गर्नुभयो भने लगभग 25 मिली सेकेन्डको हिसाबले यो बढ्नेछ र मैले 1.25 सेकेन्डमा चाहिँ मैले राखेको छु यसलाई। अब फेरि यसलाई एकचोटि प्ले गरेर हेरौँ।
Gravity. Once a young
feel गर्नुभयो होला सुरुमा जुन ग्राभिटीको फ्लो थियो त्यो चाहिँ घटेर आएको छ फेड इन गर्दाखेरि। अब फेड आउट पनि सेम कुरा हो, लास्टमा अडियो सकिने बेलामा चाहिँ यसलाई अलिक मधुर्य हुँदै जाओस् भन्ने हिसाबले कहिलेकाहीँ हामीले स्लाइड प्रेजेन्ट गरिराख्दा कथाहरूको राखिरहेको छौँ र वाचन पनि भइरहेछ भने मसिनो धुन पनि हामीले राख्न सक्छौँ र लास्टमा चाहिँ अझै मसिनो भएर जाओस् भन्ने लाग्छ भने फेड आउटको प्रयोग गरेर हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्नेछौँ। फेड आउट र फेड इनको प्रयोग यो हुन्छ। र भोल्युमको कुरा गरिराख्दा अघि मैले भोल्युमको कुरा गरेको थिएँ, त्यसका लागि चाहिँ यहाँ पनि अप्सन रहेका छन्। भोल्युम सुरुमै हामीले डिफाइन गर्ने कुन भोल्युममा कतिको लाउड त्यो जाओस् भन्ने लाग्छ, त्यसको लागि चाहिँ हामीले भोल्युम अप्सनमा क्लिक गरेर जानुपर्ने हुन्छ। र विशेष गरी हामीले अनलाइन प्लेटफर्ममा प्रयोग गरिराख्दाखेरि चाहिँ स्क्रिन सेयर गर्दा साउन्ड अलिकति बेसी नै गइरहेको फिल हुन्छ। त्यसको अवस्थामा चाहिँ हामीले मिडियममा राख्यौँ भने उपयुक्त अप्सन हुनसक्छ। यो भोल्युम अप्सनलाई हामीले लो, मिडियम, हाई अथवा म्युट अप्सनमा पनि राख्न सक्छौँ। यो चाहिँ म्युट त खासै काम नआउला अडियोमा त, किनकि हामीले अडियो सुनाउन गइरहेका छौँ, यो भिडियोमा चाहिँ कहिलेकाहीँ काम आउन सक्छ। यसरी हामीले भोल्युमलाई पनि युज गर्न सक्छौँ। अब रहेको अर्को अप्सनहरू हेरौँ। स्टार्ट अप्सन यहाँ माथि देखिराख्नु भएको छ र यो अडियोको स्टार्ट अप्सन हो। कसरी स्टार्ट हुँदैछ अडियो हाम्रो फाइल र हामीले स्लाइड सो गरी गर्दा कतिखेर त्यो प्ले हुन्छ भन्ने कुरालाई यहाँबाट हामीले सेट गर्न सक्छौँ। जस्तो इन क्लिक सिक्वेन्स, हामीले कुनै पनि स्लाइड सो गरिराख्दाखेरि चाहिँ हामीले क्लिक गर्दै अगाडि अर्को स्लाइडमा बढ्ने गर्दछौँ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो पहिलो क्लिकमा चाहिँ फर्स्ट स्लाइड आयो, सेकेन्ड स्लाइड आयो र सेकेन्ड स्लाइडमा अडियो राख्नु भएको छ भने अब त्यसको कन्टिन्युसली क्लिक गर्दाखेरि चाहिँ फेरि अर्को क्लिकमा अडियो बजोस् भन्ने र सेकेन्ड स्लाइडमा भएको अडियो बजोस् भन्ने यसमा युज गरेँ है त। अब हामीले के गर्न खोजिरहेछौँ, यो स्लाइडमा आइसकेपछि अरू स्लाइडमा पनि त्यो बजिरहोस्, त्यो अप्सनलाई युज गर्न खोजिरहेछौँ। त्यसका लागि प्ले एक्रस स्लाइड्समा हामीले क्लिक गर्नु पर्नेछ र यसरी चेक भइसकेपछि अब प्ले गरेर हेरौँ। र मेरो फर्स्ट स्लाइडमा चाहिँ यो बजिसकेको छ। अब म नेक्स्ट स्लाइडमा जान्छु है। हेर्नुहोस् त, यो मैले अहिले स्लाइड सो गरिराख्दा हाम्रो विभिन्न स्लाइडमा, भिन्न भिन्न स्लाइडमा पनि यो सुरुमा जुन अडियो राखेको थिएँ त्यसरी नै प्ले भयो। हामीले यस ढङ्गले पनि हाम्रो अडियोलाई युज गर्न सक्ने रहेछौँ। त्यसका लागि हजुरहरूले सिम्पली के गर्नुभयो त, अडियो फाइलमा क्लिक गरिसकेपछि माथि आउने प्लेब्याक ट्याबमा गएर चाहिँ प्ले एक्रस स्लाइड्समा हजुरहरूले क्लिक गर्नुपर्ने रहेछ। र अर्को छ लुप अन्टिल स्टप भनेको छ। यो चाहिँ कुनै छोटो साउन्ड मात्रै छ र हाम्रो स्लाइडहरू धेरै छ र त्यसलाई नै हामी बारम्बार दोहोऱ्याइराख्न चाहन्छौँ भने यो अप्सनलाई हजुरहरूले युज गर्न सक्नुहुन्छ। र छोटो साउन्ड भयो, थोरै मसिनो साउन्ड थियो, हामीसँग धेरै स्लाइडहरू थिए र त्यही साउन्ड चाहिँ फेरि दोहोरिरहोस् भन्न चाहनुहुन्छ भने यसलाई लुपमा युज गर्न सक्नुहुन्छ। यो अप्सन यसको लागि रहेको छ। र हाइड ड्युरिङ the so भनिएको छ र यो हाइड ड्युरिङ the so भनेको चाहिँ हामीले यो आइकन जुन देखिराख्नु भएको छ, यो आइकन हराएर जानेछ र यो आइकन हराएर देखिने छैन हामीले सो गर्दाखेरि। एकचोटि हेरौँ, यो हाइड ड्युरिङ the सोलाई मैले क्लिक गरेँ र प्ले गरेँ। अब हेर्नु त आइकन आएन, त्यो आइकन देखिएन, तर साउन्ड भने प्ले हुन थालेको थियो। त्यस्तो अवस्थामा हामीले यो हाइड ड्युरिङ सोमा चेक गर्न सक्छौँ, जतिखेर यो आइकन पनि नदेखियोस् र ब्याकग्राउन्डमा बजोस् भन्नको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। तर ख्याल गर्नुहोला, यो अप्सन राखिसकेपछि चाहिँ हामी यो थर्ड अप्सन चाहिँ युज गर्न सक्दैनौँ, when click on चाहिँ युज गर्न सक्दैनौँ। त्यो चाहिँ हामीले देखिने अवस्थामा मात्रै त्यहाँ गएर क्लिक गर्ने हो स्लाइडमा। त्यही भएर यो चाहिँ कि त अटोमेटिक हुनेछ कि त इन क्लिक सिक्वेन्समा मात्रै राख्न सकिनेछ यसमा चेक गरिसकेपछि। हजुर, यसरी हामीले अडियोलाई युज गर्न सक्ने रहेछौँ। हजुरहरूसँग कोहीसँग अडियो छ भने त्यसलाई एकचोटि इन्सर्ट गरेर देखाइदिनु होला, हामीलाई रिभिजन पनि हुनेछ र अलिकति ट्रिम गरेर पनि देखाइदिनु होला। मैले हजुरहरूको लागि समय छुट्याएँ। हस्, कोही इच्छुक हुनुहुन्छ भने आइदिनु होला।
ह्यान्ड राइज गर्नु होला त कोही इच्छुक हुनुहुन्छ भने। मेरो
भने चाहिँ यही कुरालाई चाहिँ पढिदिए कति सजिलो हुन्थ्यो। त्यसका लागि मैले बारम्बार कक्षा गरिराख्दा फेरि दोहोऱ्याउनु पर्थेन भन्ने यहाँहरूको मनसाय हुनसक्छ भने हामी चाहिँ डाइरेक्टली यहीँ रेकर्ड गर्न पनि सक्छौँ र त्यसलाई अडियो अप्सनमा गएर रेकर्ड अडियोमा क्लिक गरिदिनु होला। र यसो गरिसकेपछि यहाँ डाइरेक्टली अडियो हामीले रेकर्ड गरेर हाम्रो माइक्रोफोन मार्फत रेकर्ड गरेर चाहिँ त्यो अडियो फाइललाई अघि जुन ढङ्गले हामीले युज गऱ्यौँ त्यही ढङ्गले त्यो फाइललाई युज गर्न सकिन्छ। जस्तो मैले यहाँ भएको विषयवस्तुहरूलाई एकचोटि वाचन गरेर चाहिँ राख्ने प्रयास गर्नेछु र यहाँहरूले पनि हेरिदिनु होला यसले कुन ढङ्गले काम गर्दो रहेछ। फर्स्टमा मैले यहाँ इन्ट्रो भनेर नाम दिएँ र यसमा रहेको यो जुन रेड यो डट देखिराख्नु भएको छ, यो रेकर्ड सुरुको डट हो। यसमा क्लिक गरिसकेपछि अब हाम्रो टाइम यहाँ सुरु हुनेछ र टाइम सुरु भइसकेपछि चाहिँ हामीले बोलेको कुरा यसमा रेकर्ड हुने गर्दछ। Let's see.
Gravity, also called gravitation, in mechanics, the universal force of attraction acting between all matter. It is by far the weakest known force in the nature and thus plays no role in the determining the internal properties of everyday matter. On the other hand, through its long reach and universal action, it controls the trajectory of the bodies in the solar system and elsewhere in the universe and the structures and evolutions of stars, galaxy, and the whole cosmos. यसरी मैले रेकर्ड गरिरहेको छु र यसलाई चाहिँ म स्टप गर्न गइरहेको छु। रेकर्ड गरियो र रेकर्ड गर्दा गर्दै हामीले स्टप गर्नुपर्ने भयो भने स्टप गरिदिने। हजुर, यसरी मैले छोटो यहाँ रेकर्ड गराएको छु। अब यसलाई एकचोटि प्ले गरेर तत्काल हामीले सुन्न पनि सक्नेछौँ। सुनिहेरौँ कस्तो भएको छ र यदि हामीले फेरि मिल्याएर रहेनरहेछ भने फेरि त्यसलाई रिटेक गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसको लागि हामीले यही अवस्थामा हामीले सुन्न पनि सक्नेछौँ। Gravity, also called gravitation, in mechanics, the universal force of attraction acting between all matter. It is by far the weakest known force in the nature and thus plays no role in the determining the internal properties of every. हजुर, यसरी हामीले बोलेको कुरा यहाँ रेकर्ड भइसकेको छ। अब यति फिक्स गरिसकेपछि अब हामीले लास्टमा चाहिँ अलिकति डिस्टर्बेन्स पनि हामीले भयो, किनकि मैले यो राखिराख्दा बोलेको थिएँ, त्यो कुरालाई ट्रिम गर्न सकिने कुरा अघि मैले राखिसकेँ र ओके गरिदिनु होला यति रेकर्ड गरिसकेपछि। अब हेर्नु त, अघि हामीले जुन अडियो फाइल पाएको थियौँ त्यही अनुसारै यहाँ अडियो फाइल पाएको छ हामीले। यसलाई हामीले प्रयोगमा ल्याउन यस ढङ्गले सक्छौँ र यसलाई यो वाचन गरेर, यो आफैको यसरी वाचन गरिदिएर यहाँ रेकर्ड भयो हुन्थ्यो जस्तो पनि लागिरहेको होला। त्यसलाई पनि हामीले नसक्ने भन्ने चाहिँ हुँदैन, जुन हामीले स्पिक टुललाई युज गरेर त्यो पनि युज गर्न सक्छौँ। र मैले यहाँ राखेको नगएको र आजको विषयवस्तु अनुसार रहेको टपिक्सलाई नै युज गरेर चाहिँ यो कुरालाई वाचन गरेर हामीले सजिलै स्लाइडमा आफ्नै भोइसमा राख्न सकिने रहेछ, किन अर्काकोमा राख्ने भन्ने कुरालाई यहाँ राखेँ। ठिक छ, यसलाई पनि हामीले तत्काल रेकर्ड गरेर राख्न सकिने रहेछ भन्ने कुराहरूलाई मैले यहाँ देखाएको छु। र एकचोटि स्लाइड सो पनि गरेर हेरौँ र अघि रहेको सम्पूर्ण टुलहरू यहाँ देख्न सक्नुहुन्छ। त्यो टुलहरू हजुरहरूले सम्पूर्ण पाउनुहुनेछ यहाँ। Gravity, also called gravitation, in mechanics, the universal force of attraction acting between all matter. It is by far the weakest known force in the. हजुर, यो ढङ्गले चाहिँ हामीले कुनै विषयवस्तुलाई अब टपिक्स मात्रै राखेर डिस्क्राइब गर्न पनि सक्ने भयौँ र हामीले एकचोटि बनाइसकेपछि बारम्बार त्यसलाई एकचोटि हामीले वाचन गरिराख्नुपर्ने झन्झटबाट चाहिँ हामी मुक्त हुनेछौँ। यस ढङ्गले हामीले डाइरेक्टली रेकर्ड गरेर पनि राख्न सक्नेछौँ। त्यस्तै मैले यो जुन अगाडि अडियो राख्ने कुरा थियो त्यसलाई यस ढङ्गले राख्न सक्ने रहेछु र यसको थप परिचय दिन सक्ने रहेछु भन्ने कुरा भइसकेको छ। अब भने हामी भिडियो कसरी राख्ने त, यो न्युटन्स ल अफ ग्राभिटी बारे अझ थप जानकारी यो पढिराख्ने यो टेक्स्ट भन्दा पनि र अडियो पनि सुन्न कहिलेकाहीँ असहज भइरहेको अवस्थामा भिडियो हेरेर अझ जान्न पाए र सबैको आकर्षकको बिन्दु रहन्छ भिडियो, त्यसलाई हामीले कसरी इन्सर्ट गर्न सकिन्छ, let's see more in video भनेर चाहिँ हामीले यसरी मैले यो स्लाइडमा चाहिँ राखेको छु र मैले यहाँ भिडियो राखिरहेको छैन। यसमा राख्न के गर्नेछौँ अब त्यसलाई हामी हेर्नेछौँ है त। फर्स्ट अफ अल हामीले ब्ल्याङ्क साइट भए पनि केही फरक पर्ने छैन र यो जुन क्लिक टु एड टेक्स्ट अथवा यहाँ विभिन्न आइकनहरू रहेको छ यहाँ मार्फत पनि हामीले भिडियो इन्सर्ट गर्न सक्ने अवस्था रहन्छ। त्यसको लागि यो राखिएको छ। यहाँ तल हेर्नुभयो भने इन्सर्ट भिडियो भन्ने डाइरेक्टली अप्सन पनि रहेको छ र यस्तो यदि आइरहेको छ हजुरहरूकोमा यो किसिमको लेआउट छ भने चाहिँ यहाँ डाइरेक्ट भिडियोमा क्लिक गरेर पनि हजुरहरूले इन्सर्ट गर्न सक्नुहुन्छ। र अर्को अप्सन छ इन्सर्टमा जाने, त्यसपछि मिडियामा जाने र त्यसपछि फर्स्टमा रहेको भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गर्दाखेरि अब दुईटा अप्सन आएको छ, this video sorry this device, त्यसपछि अनलाइन भिडियो भनेर दुईटा अप्सन रहेको छ। यो दिस डिभाइसमा रहेर हामीले हामीसँग भएको डिभाइसमा रहेको भिडियोलाई यहाँ इन्सर्ट गर्ने प्रोसेस हेर्नेछौँ। सुरुमा फेरि जाउँ इन्सर्ट ट्याब, भिडियो, मिडिया ग्रुपमा रहेको भिडियो, त्यसपछि दिस डिभाइसमा क्लिक गरौँ। र अब हामीले फेरि पुनः भिडियो फाइल चाहिँ हाम्रो कहाँ रहेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ। डेस्कटपमा यहाँ मैले खोजेको र मेरो विषयसँग मिल्ने खालको भिडियो छैन र यहाँ मैले भेटिसकेको छु। मैले पहिले डाउनलोड गरिराखेको हुनुपर्नेछ, हजुरहरूले राखिसकेको हुनुपर्नेछ। यसलाई नै म युज गरेँ। र यो त्यो फाइललाई क्लिक गरेर इन्सर्ट गरिसकेपछि हाम्रो सिधै यहाँ चाहिँ भिडियोको एउटा यहाँ सेतो भाग देखिराख्नु भएको छ, यो भिडियोको हो प्रिभ्यूको रूपमा र यहाँ आइसकेको छ। र तल भाग हेर्नुभयो भने चाहिँ यहाँ प्ले बटन, त्यसपछि यहाँ चाहिँ स्किपिङ गर्ने ठाउँ र यहाँ चाहिँ हाम्रो फरवर्ड र रिवर्ड गर्ने ठाउँ रहेको छ र यहाँ टाइमिङ देखाउँछ र यहाँ भोल्युम पनि कन्ट्रोल गर्ने ठाउँ रहेको छ। यसलाई हामीले सुरुमा प्ले गरेर हेर्न सक्नेछौँ।
We saw that the gravitational force is the attractive force between any two objects with non-zero mass separated by a distance. So does the
हाम्रो विषयसँग मिल्ने यो भिडियो यसरी हामीले राख्न सक्छौँ। विभिन्न सोर्सहरूबाट खोजेर डाउनलोड गर्नुभएको छ अथवा आफैले प्रत्यक्ष रूपमा खिचेर ल्याउनु भएको छ भने पनि त्यसलाई काममा ल्याउन सकिन्छ। र यसमा बसिराख्दाखेरि कहिलेकाहीँ भिडियो डाउनलोड गर्ने र एडिट गर्न टाइम नभइराख्दाखेरि कतिपय अगाडिका भागहरूलाई चाहिँ हटाइदिने, पछाडिको भागलाई हटाउन चाहनुहुन्छ भने त्यसका लागि हामीले टुलहरू युज गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी फेरि यो भिडियोलाई सेलेक्ट गरिसकेपछि प्लेब्याकमा रहेर, सर मलाई कोस्टबाट एकचोटि हटाइदिनु होला, यहाँ माथि वेटिङ रुमबाट सङ्केत आइरहेको छ, त्यही भएर। बालकुमार सर।
हुन्छ सर, भयो भयो।
हुन्छ, मैले भिडियोमा क्लिक गरिसकेपछि चाहिँ प्लेब्याक ट्याबमा जाँदाखेरि फेरि अब मैले सुरुमा यहाँ हेर्ने भने यो जुन एउटा आइरहेछ सिम्बल हामीले ल्याएको सोर्स भिडियोबाट, यसलाई चाहिँ म ट्रिम गरेर हटाउन चाहन्छु।
We saw that the gravitation
त्यो ट्रिम गर्नको लागि हामीले फेरि प्लेब्याकमा गएर अघि जसरी अडियोको ठाउँमा आइरहेको थियो त्यसरी नै ट्रिम भिडियो भन्ने अप्सन पाउनुहुनेछ हजुरहरूले, त्यसलाई युज गर्न सक्नुहुन्छ। ट्रिम भिडियोमा क्लिक गरिदिनु होला। त्यसपछि हामीले कति भाग चाहिँ ट्रिम गर्ने हो, अब यहाँ यसरी यो एरोले हामीले पहिला निक्रोल गर्न सक्छौँ र अब हामीले यो भन्नुभन्दा अगाडिको यो भागसम्म चाहिँ ट्रिम गर्न लागेकोले जसरी अडियोमा गरेको थियौँ त्यसरी नै हामीले यसलाई क्लिक एन्ड ड्र्याग गरेर चाहिँ त्यो भागसम्म हामीले पुर्याउन सक्छौँ र पछाडिको भागलाई पनि त्यही ढङ्गले हामीले पछाडिको अनावश्यक भागलाई पनि काट्न सक्छौँ। यहाँ पनि त्यही रह्यो, बिचबाट भने निकाल्न चाहिँ यसमा पनि सकिँदैन, भिडियोमा यो टुल चाहिँ अप्सन छैन हामीसँग पावर पोइन्टमा। र त्यसपछि ट्रिम गरिसकेपछि अगाडि र पछाडि भागलाई हटाइसकेपछि हामी चाहिँ ओके गर्न सक्नेछौँ। र अघि जुन थम्बनेल अगाडि आइरहेको थियो त्यो पनि चेन्ज भएको थियो, अघि बिल्कुलै वाइट थियो र अहिले चाहिँ भिडियोकै सुरुको आएको छ। यसरी यहाँबाट पनि थाहा हुन्छ हाम्रो ट्रिम यहाँसम्म भएको रहेछ भनेर।
We saw that the gravitational force is the
यसरी हामीले फर्स्टमा यसलाई युज गऱ्यौँ ट्रिम गरेर। अब अरू अप्सन पनि हेरौँ। सेम अडियोमा जस्तो थियो फेडको कुरा, त्यसरी नै हामीले सुरु गर्ने भयौँ। मसिनोमा सुरु गरेर फेरि लार्ज साउन्ड हुँदै जाने बनाउन सक्छौँ र फेड आउटमा लास्टमा पनि भिडियोमा पनि त्यही ढङ्गले हामीले यसलाई युज गर्न सक्नेछौँ। त्यस्तै भोल्युमको कुरा रह्यो, अघि नै मैले जोडिसकेँ, मिडियममा राख्यौँ भने चाहिँ हामीलाई त्यो उपयुक्त हुन्छ। मिडियममा हामीले राख्न सक्नेछौँ अथवा लो हाई गरेर राख्न सक्नेछौँ अथवा म्युट अवस्थामा पनि हामीले राख्न सक्नेछौँ। भिडियोमा चाहिँ राख्यौँ भने उपयुक्त हुन्छ यो म्युट अप्सन। त्यस्तै स्टार्टको कुरामा पनि लगभग सेमै छ। इन क्लिक सिक्वेन्समा गर्ने हो कि क्लिक गर्दै जाँदा प्ले हुने हो कि अटोमेटिकली हामीले स्लाइडमा पुगेपछि प्ले होस् कि अथवा when click on गर्नुभयो भने चाहिँ अब हजुरहरूले भिडियो सो गरिराख्दाखेरि अर्को पावर पोइन्टमा हामी सिधै जान्छौँ अर्को स्लाइडमा, तर हामीले त्यस्तो अवस्थामा चाहिँ यहीँ गएर डाइरेक्टली प्ले गर्नुपर्ने हुन्छ म्यानुअल्ली। यो अप्सन पनि हामीले अडियो जसरी युज गराएछौँ त्यसरी नै भिडियोमा पनि प्रयोगमा ल्याउन सकिने रहेछ।
We saw that the gravitation
र अन्य अप्सन छ यसमा रहेको अन्य टुलहरू हेर्न सक्नुहुन्छ। प्ले फुल स्क्रिन, अब यो भिडियो प्ले गर्दा चाहिँ कहिलेकाहीँ यो सानोमा नभएर अझ ठुलो स्क्रिन पुरैमा आओस् भन्ने चाहनुहुन्छ भने प्ले फुल स्क्रिन गर्न पनि सकिनेछ। त्यसका लागि when click अनमा होइन, मैले क्लिक अन सिक्वेन्समा राखेँ र यो भिडियो देखिसकेपछि चाहिँ फुल प्ले होस्, फुल स्क्रिनमा प्ले होस् भन्ने लाग्छ भने त्यो ढङ्गले हामीले यसलाई चेकमा राख्नुपर्ने हुन्छ। अब प्ले गरेर फेरि यसलाई स्लाइड सो गरेर हेरौँ। ल, पहिला प्रिभ्यू आएको छ भिडियोको र मैले प्ले गर्ने भएँ त एकचोटि क्लिक गरेर।
We saw that the gravitational force is the attractive force between any two objects with non-zero mass separated by a distance. So does the apple fall towards the earth, or does the earth move towards the apple? Or do both move towards each other? It's actually
मा रहेर भिडियोका टुलहरूलाई पनि हामीले एक किसिमले हेरिसकेका छौँ र यहाँ भएको फुल स्क्रिन टुलले कसरी काम गर्दो रहेछ भन्ने भर्खरै हामीले हेरिसकेका थियौँ। र ती बाहेकका अन्य टुल भनेको यो हाइड व्हाइल not playing भन्ने टुल रहेको छ। यसमा चेक गरिदिनु भयो भने चाहिँ जतिखेर यो प्ले भएको अवस्थामा रहने छैन त्यतिखेर यो हाइड रहनेछ र त्यसमा कुनै टपिक्समा डिस्कस भइरहेछ भने त्यो हाइड अवस्थामा रहन्छ र प्ले हुन्जेल मात्रै यो देखिनेछ। त्यस किसिमले यसलाई प्रयोग गर्न सकिन्छ भिडियो अन्तर्गत रहेर। यसमा योभन्दा धेरै खासै छैन र यसमा रहेको अलिकति अघि मैले प्रेजेन्ट गरिराख्दा कन्यामको जुन गरिरहेको थिएँ त्यसमा हजुरहरूले यो भिडियोलाई अलिकति बोर्डरहरू रहेको आकर्षक देख्नु भएको थियो होला। त्यसलाई चाहिँ कुन ढङ्गले युज गर्न सकिन्छ भन्ने जिज्ञासा हजुरहरूमा छ भने म त्यसलाई थोरै समेट्न चाहेँ। त्यसका लागि चाहिँ हामीले यो प्लेब्याक अप्सनमा त्यो भेट्ने छैन। हामीले भिडियो टुल अन्तर्गत अर्को हेर्नुभयो भने फर्मेट भन्ने अर्को ट्याब चाहिँ यहाँ माथि आइसकेको छ। अब यसमा रहेर हामीले त्यो बोर्डर लगायतका काम गर्नुपर्ने हुन्छ र फर्मेटमा जानु भने यहाँ विविध अप्सनहरू पाउनुहुन्छ। त्यसमध्येको भिडियो स्टाइल भन्ने जुन रहेको छ र यहाँ भिडियोको थम्बनेल जस्तो अगाडि देखिरहेको छ, यसमा भएको विभिन्न अप्सनहरूलाई हामीले युज गरेर यसलाई आकर्षक बनाउन सक्नेछौँ। जस्तो कि हामीले बाहिर बोर्डर दिन चाह्यौँ, एक किसिमले बोर्डर भयो र यो चाहिँ हाम्रो ब्ल्याकबोर्ड जस्तो पनि अगाडि भिजुलाइज भइरहेछ। यस किसिमले हेर्दाखेरि हामीले बोर्डमै पो हेरेको कि भन्ने फिल पनि हुनसक्छ।
We saw that the
यसरी हामीले यहाँ बोर्डर दिन सक्ने रहेछौँ र यहाँ भएका विविध अप्सनलाई युज गर्न सक्नुहुन्छ। अर्को भनेको यसलाई चाहिँ कुनै सेपभित्र पनि हामी राख्न सक्छौँ। यसले पनि हाम्रो भिडियो प्रेजेन्टेसनलाई अझ आकर्षक बनाउने गर्दछ। त्यसका लागि भिडियो सेप्स भन्ने अप्सनमा जाइदिनु होला र यहाँ भएका विविध सेपहरूलाई हामी युज गर्न सक्छौँ। जस्तो पेन्टागनलाई भयो, यो क्रप दुईतिरै काटिएको जुन भाग छ यस किसिमको भागमा पनि हामीले देखाउन सक्नेछौँ र यहाँ भएको जुनै पनि अप्सनलाई हजुरहरूले युज गरेर आफूलाई उपयुक्त अप्सनलाई युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, एकदम भिन्न ढङ्गबाट आएको छ र यहाँ प्ले गर्ने अथवा स्लाइड सुनै गरेर हेरौँ। ल, मैले अनक्लिक गरेँ।
We saw that the gravitational force is the
यो चाहिँ फुल, यसको कारण केमा आइरहेको छ त?
attractive
यो फुल स्क्रिनमा आएकोले यो हाम्रो त्यसमै चाहिँ प्ले भइरहेको छैन। त्यसका लागि हामीले प्लेब्याकमा जाने र यो अनचेक गर्ने यसलाई र अब चाहिँ प्ले गरौँ।
We saw that the gravitational force is the
यस ढङ्गले हामीले फुल स्क्रिन गर्दा त यो डिजाइन परेन, तर यो सुरुमा लुक्सको लागि चाहिँ राख्न पनि सक्छौँ अथवा यही लुक्समा नै प्ले होस् भन्नको लागि चाहिँ हामीले फुल स्क्रिन चाहिँ गर्न मिल्दैन। यो कुरालाई विचार गरेर हामीले प्रेजेन्टेसन गर्न सक्नेछौँ भिडियोको। अब भन्ने लगभग हामी समय पनि धेरै टाढा आइसकेका छौँ र अन्तिम टपिक्स हाइपरलिङ्कलाई म यहाँ युज गर्न गइरहेको छु। त्यसका लागि मैले यहाँसम्म आइसक्दा मैले मेरो जुन कोर्समा समेट्नु पर्थ्यो ती विषयवस्तुलाई समेट्दै ल्याइरहेको।
विनोद सर, विनोद सर, यहाँ टेकुमाया सिग्देल म्याडमले ह्यान्ड राइज गरिरहनु भएको छ अघिदेखि।
हजुर बालकुमार सर,
के छ म्याडम हजुरको समस्या भन्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार।
सर मेरो त स्लाइड नम्बर आएन कि सर, किन होला?
त्यो एकचोटि स्लाइड नम्बर एकचोटि हजुरले यहाँ विनोद सरले गरे अनुसार गर्नुहोस् त, इन्सर्टमा क्लिक गरेर स्लाइड नम्बर।
हजुर गरेँ सर, मैले धेरैचोटि गरेँ।
अब लास्ट टपिक्सतिर जाउँ र लास्टमा रहेको टपिक्स रहेको थियो हाम्रो हाइपरलिङ्क। र हाइपरलिङ्क चाहिँ कुनै पनि फाइल वा वेब पेजहरूलाई डाइरेक्टली लिङ्क गर्ने कुरा थियो। त्यसमा भएको लागि चाहिँ मैले यहाँ कुनै एउटा भिडियोलाई चाहिँ यहाँ लिङ्क गर्न गइरहेको छु र डाइरेक्ट युट्युबमा खोलोस् अथवा कुनै हामीले वेब जुनैलाई पनि सकिन्छ कुरा याद गर्नुहोला। भिडियो नै मैले गर्न चाहेँ र भिडियो डाइरेक्ट त्यो त्यहीँ गएर खोलोस्, वेब ब्राउजरमै गएर खोलोस् भन्नको लागि मैले त्यो गरिरहेको छु। र यहाँ मैले एक्सेलरेसन्स अफ ग्राभिटी भन्ने न भिडियो न कुनै टेक्स्ट कन्टेन्ट राखेको रहेन रहेछु। त्यस्तो अवस्थामा चाहिँ भिडियो हेरौँ न त एउटा भन्ने लागेको छ भने त्यसरी चाहिँ हामी त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। मैले यो टेक्स्टलाई अलिक डाउन गर्ने र ग्राभिटी, the एक्सेलरेसन्स अफ ग्राभिटी भनेको के हो त, यसलाई यो जुन टेक्स्ट बक्स छ यसमा म हाइपरलिङ्क राख्नेछु। टेक्स्ट बक्समा राख्नको लागि दुईटा कुरा ख्याल गरिदिनु होला। टेक्स्ट बक्समा राख्नको लागि यो टेक्स्ट बक्स सेलेक्ट भएको अवस्थामा हुनुपर्नेछ र होइन हामीले चाहिँ के छ, ग्राभिटीलाई मात्रै गर्नु छ, कुनै टेक्स्टलाई मात्रै गर्नु छ भने चाहिँ टेक्स्ट सेलेक्ट भएको अवस्थामा हुनुपर्ने छ। र त्यस्तो अवस्थामा हजुरहरूले राइट क्लिक गरिदिनु भयो र राइट क्लिक गरिदिनु भएपछि हाइपरलिङ्क भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। हजुरहरूले बुझ्नुभयो होला, टेक्स्टमा पनि अथवा यो टेक्स्ट बक्समा पनि दुईटैमा ठाउँमा रहेर सेलेक्ट अप्सनमा रहेको बेला राइट क्लिक गरिदिनु होला र हाइपरलिङ्कमा क्लिक गरिदिनु होला। यसको अन्य अप्सन पनि छ, यो राइट क्लिक नगरी जाने हो भने हामी ट्याबबाट पनि जान सक्छौँ। इन्सर्टमा गएर यहाँ जुन छ लिङ्क भन्ने ग्रुप छ, त्यो लिङ्क ग्रुपमा भएको लिङ्कलाई हामीले युज गर्न सक्छौँ। यसरी टेक्स्ट बक्स सेलेक्ट भएको अवस्थामा मात्रै यो एक्टिभ देखिनेछ, टेक्स्ट बक्स सेलेक्ट छैन भने चाहिँ यो इनएक्टिभ रूपमा देखिनेछ। त्यही भएर कुनमा हामीले राख्दैछौँ त्यो कुरा चाहिँ फिक्स हुनुपर्ने हुन्छ। त्यसपछि हामी लिङ्कमा क्लिक गर्छौँ। अब लिङ्कमा क्लिक गर्दा अघि मैले जुन स्लाइडमा सुरुमा देखाएको थिएँ त्यो बक्स चाहिँ यहाँ खुलेको छ। अब हामीले गर्न चाहिरहेको, मैले गर्न चाहिरहेको कुरा के त भन्दा म चाहिँ डाइरेक्टली कुनै एउटा वेब पेजमा चाहिँ त्यो भिडियोलाई टेक्स्ट बक्समा क्लिक गरेपछि डाइरेक्ट त्यो भिडियोमा जाओस् र त्यसले हामीलाई चाहिँ प्रेजेन्ट गर्न सजिलो होस् भन्ने हिसाबले राख्दैछु। त्यसका लागि म link to existing file or web पेजमा गएँ, क्लिक गरेँ र त्यसपछि यो एड्रेस बार देखिराख्नु भएको छ। यो एड्रेस भनेको ठाउँमा हामीले चाहिँ त्यो भिडियोको एड्रेस राख्नुपर्ने हुन्छ र त्यसका लागि चाहिँ हामीलाई एड्रेसको लिङ्क चाहिँ हामीलाई आवश्यक पर्छ। त्यो लिङ्क चाहिँ हामीले खोजेर हामीले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसका लागि म यही टपिक्सलाई लिएर म युट्युब भिडियोको लागि खोजी गर्छु है। मैले यसलाई कपी नै गरेँ र म ब्राउजरमा गएँ, यसलाई पनि अलिकति हेरौँ र मैले यहाँ बुकमार्कमा राखेको युट्युब भन्ने खोज्दैछु र यसमा मैले चाहेको, मैले अघि कपी गरिसकेको कुरालाई एक्सप्लान भनेर खोजेँ र मलाई यहाँ लागेको उपयुक्त हजुरहरूले पहिला हेरेर पनि गर्न सक्नुहुन्छ, त्यसलाई हेरेर गर्नु भने अझ राम्रो हुनेछ। र मलाई यो ठिक लागेको छ भने मैले यो खोल्नेछु र यसरी खुलिसकेपछि चाहिँ हाम्रो माथिपट्टि जुन यो यसलाई एड्रेस बार भनिन्छ, यो एड्रेस बारमा हजुरहरूले एउटा youtube.com र वाच भन्ने यस्तो किसिमको लिङ्क पाउनुहुनेछ। यसलाई सेलेक्ट गरिदिनु होला र त्यसपछि कपी गरिदिनु होला। कन्ट्रोल सीले गर्न सक्नुहुन्छ, यसरी नै गर्न सकिनेछ अथवा यो लिङ्कलाई हजुरहरूले कतै लेखेर उता डाइरेक्ट टाइप गर्न पनि सकिनेछ। यति गरिसकेपछि अब यही हामीले प्रेजेन्ट गर्नु छ हाम्रो स्लाइडमा भने हामी के गर्छौँ, डाइरेक्टली अब चाहिँ त्यसलाई कपी गरेको अवस्थामा छ, अब यसमा हामीले लिङ्क राख्नेछौँ र यसमा लिङ्कमा क्लिक गरिसकेपछि अब भने एड्रेसमा म के गर्नेछु, सिम्पली कन्ट्रोल भी गर्नेछु र ओके गर्नेछु। यस अहिले हेर्नु त टेक्स्टमा आएको छ, यो टेक्स्ट बक्समा नभएर टेक्स्टमा आएको अवस्था छ। अब हामीले टेक्स्ट बक्समा राखिहेरौँ। यसलाई मैले राइट क्लिक गरेँ र यो टेक्स्टै भएकोले चाहिँ अब्जेक्टमा कुनैमा राख्नु भने चाहिँ यस्तो देखिने छैन। सरी, मैले यो टेक्स्ट बक्समै भएकोले टेक्स्टमा आउने नै भयो। यसरी राख्न सकिन्छ। अब्जेक्टमा कुनैमा राख्यो भने चाहिँ त्यस्तो आउने छैन। जस्तो मैले यो एउटा सर्कल अब्जेक्ट ल्याएँ र यसमा चाहिँ हामीले यसमा पनि हाइपरलिङ्क गर्न सक्छौँ, हाइपरलिङ्क र त्यही कुरालाई म फेरि एकचोटि राख्छु है। ओके, यहाँ भने टेक्स्टै राख्नुभयो भने पनि देखिने छैन यस्तो अन्डरलाइन। र यसरी चाहिँ हामीले कुनै पनि वेब पेजलाई चाहिँ डाइरेक्टली लिङ्क गर्न सकिने रहेछ हाइपरलिङ्क भन्ने अप्सनलाई युज गरेर। त्यस्तै कुनै फाइल छ, एक्जिस्टिङ फाइल छ, त्यसलाई पनि युज गरेर हेरौँ। जस्तै हामीसँग रिलेटेड केही क्वेसन चाहिँ वर्डमा अथवा पिडिएफमा छ भने त्यो क्वेसनहरूलाई चाहिँ हामीले यहाँ लिङ्क गर्नुपर्ने छ। अब त्यसलाई कसरी गर्ने, फेरि म यसमा भएको क्वेसन भन्ने यो मैले एउटा टेक्स्ट राखेको छु, यो टेक्स्टमा भएको क्वेसन भन्ने अप्सनलाई मात्रै म हाइपरलिङ्क गर्छु। मैले यसलाई सेलेक्ट गरेँ र फेरि राइट क्लिक गरेर हाइपरलिङ्कमा क्लिक गरेँ। अब भने मैले कुनै फाइललाई राख्न गइरहेको छु र त्यसका लागि मैले कुनै जस्तो यो मैले क्वेसन भनेर तयार पारेको फाइललाई चाहिँ मैले क्लिक गर्नेछु। यसरी यहीँबाट करेन्ट फोल्डर हो कि अब कहाँ छ त्यसलाई हामीले लोकेसन यहाँबाट लिन सक्नुहुनेछ। जस्तो यहाँ एसटिएफटी प्रोभिन्स भनेको छ, यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र आफ्नो लोकेसनमा पुग्न सक्नुहुन्छ फाइल भएको। त्यसपछि फाइललाई सेलेक्ट गरिदिनु होला, यसरी ब्लू कलरमा आउनेछ र ओके गरिदिनु होला। र अब भने त्यो क्वेसनमा चाहिँ त्यो फाइल लिङ्क भएको छ। अब यो दुइटै कुरालाई एकचोटि स्लाइड सो अवस्थामा हेर्नु, यस्तो देखिरहेको छ। र मैले अब एक्सेलरेसन अफ ग्राभिटी भनेर जाँदाखेरि यहाँ क्लिक गर्दाखेरि यसले के गर्नेछ, डाइरेक्टली यो चाहिँ ब्राउजरमा जानेछ र जुन भिडियो हामीले हेर्न चाहिरहेछौँ, देखाउन चाहिरहेछौँ, डाइरेक्टली त्यो भिडियो चाहिँ त्यहाँ प्ले भएको हुनेछ। यो चाहिँ इन्टरनेट भएको अवस्थामा मात्रै यसलाई प्रयोग ल्याउनु होला। यो चाहिँ इन्टरनेट छ हामीसँग, अफलाइन होइन अनलाइन छौँ भने मात्रै यसरी यसलाई काममा ल्याउन सकिनेछ। अर्को भनेको let's discuss gravity related some question बनाएको छु। अब क्वेसन हामीलाई चाहिएको छ र हामीले अर्को फाइललाई चाहिँ हामीले यहाँ सेलेक्ट गराएका छौँ। अब क्वेसनमा क्लिक गरौँ र क्वेसनमा क्लिक गरिसक्दा हाम्रो वर्डमा जुन हामीले फाइल बनाएको थियौँ, क्वेसन राखेको थियौँ, त्यो वर्डको क्वेसन चाहिँ डाइरेक्टली यहाँ एपियर भएको छ। वर्ड खोलिसकेको छ आफै नै र त्यो क्वेसनहरू चाहिँ यहाँ देख्न सकिनेछ। यसरी हामीले कुनै फाइल वा क्वेसनलाई अथवा वेब पेज अथवा डाइरेक्ट भिडियो लिङ्क हुन सक्छन्, वेबमा धेरै मेटेरियलहरू हुनसक्छ, लर्निङ पोर्टलहरू पनि हुनसक्छ, त्यस्तोमा चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। यो यसको नाम रह्यो हाइपर लिङ्क। अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अब एक दुईवटा छ यसमा स्लाइडमै हामीले कसरी राख्ने भन्ने कुरा पनि भयो। जस्तो what is in our text books, अब हामीले स्लाइड मात्रै देखाइराख्दा टेक्स्ट बुकमा चाहिँ के छ भन्ने कुराहरूको पनि जिज्ञासा हुनसक्छ। यदि टेक्स्ट बुक पिडिएफ फर्ममा छ भने हजुरहरूले यही ढङ्गले हजुरहरूले राख्नुहोला। यो मैले यहाँ राखेको थिएँ, ओकेहरूले यहाँ कसरी राख्ने छ बुझिसक्नुभयो होला, यसमा म गइनँ। अब भने चाहिँ हाम्रो रहेको अरू अप्सन यो स्लाइडमै रहेर यही डकुमेन्टभित्र रहेर विभिन्न स्लाइडमा कसरी मुभ गर्ने भन्ने कुरा रहेको थियो। त्यसलाई म यो अन्तिम स्लाइडमा बसेर चाहिँ हजुरहरूलाई प्रेजेन्ट गर्नेछु। यसमा हामीलाई टपिक्समा जानु पर्यो, बिचमा हामीले टपिक्सको लागि लिङ्क राख्न सक्छौँ कुनै ठाउँमा आएर, फेरि अनि अर्को टपिक्समा जानको लागि फेरि त्यो टपिक्समा चाहिँ लिङ्क राखेर अर्को टपिक्समा हामी जान सक्छौँ। हामीले यसरी चाहिँ हाइपरलिङ्कलाई प्रयोग गर्न सक्छौँ। जस्तो एउटा टपिक्स रिलेटेड सकिसक्यो, त्यसपछि अर्को टपिक्समा जान अर्को टपिक्समा लिङ्क गरिदिने र त्यो कुन स्लाइडमा छ त्यसमा गएर लिङ्क गर्न सकिनेछ। त्यसका लागि चाहिँ हामीले टपिक्स लेखेको हुन्छौँ, त्यो टपिक्समा यही डकुमेन्टमा हामीले गर्न सक्छौँ। जस्तो कि टपिक्स 1 रहेको छ एउटा र अर्को टपिक्स 2। र एकछिनको लागि हामीसँग दुईटा टपिक्स छ, दुईटा टपिक्स छ भने यसमा हामीले हाइपरलिङ्क गरौँ है त। अब टपिक्स 1 मा गर्दा मलाई 1 मा पुग्नु छ र 2 मा गर्दा 2 मा पुग्नु पर्नेछ। अब यसमा बसेर हामी यसलाई हाइपरलिङ्क गरौँ र टपिक्स 1 चाहिँ हामीले यहाँको ग्राभिटीलाई नै लियौँ र टपिक्स 2 चाहिँ हामी एकछिनको लागि न्युटन्स ल अफ ग्राभिटीलाई लियौँ है त। यो 5 नम्बरमा छ, याद गर्नु होला, यो स्लाइड नम्बर 1 मा छ, यो 5 नम्बरमा छ। अब यसलाई कुन ढङ्गले युज गर्ने, सेम प्रोसेस हो। यसमा क्लिक गरिदिनु होला, त्यसपछि राइट क्लिक गरिदिनु होला। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि अब भने हामीलाई अन्य फाइल वा वेबमा जानु छैन, यही स्लाइडको यही डकुमेन्टको कुनै भागमा जानु छ। त्यसैले link to place in this डकुमेन्टमा click गरिदिनु होला। अब र हामीले फर्स्ट टपिक्स ग्राभिटीलाई छानेको थियौँ र यो स्लाइड टाइल्स चाहिँ ग्राभिटी भन्ने रहेको छ, 1 मा छ, यहाँ 1 नम्बर देखिराख्नु भएको छ, यो स्लाइड नम्बर हो। यसरी गर्दाखेरि यहाँ प्रिभ्यू पनि आएको छ, यो ढङ्गले क्लिक गर्न सकिनेछ यो फर्स्ट टपिक्समा। अन्य पनि रहेका छन्, यो माथि अलिकति स्क्रोल अप गर्ने हो भने फर्स्ट लास्ट यसले नै राखिदिएको, नेक्स्ट प्रिभियस, यसरी चाहिँ हामीले यहाँ भएको अप्सनलाई पनि युज गर्न सक्छौँ। अथवा चाहिँ कुन स्लाइडमा जाने यो नम्बर र टपिक्स हेरेर हामी जान सक्छौँ। मैले अहिले ग्राभिटीमा जान खोजिरहेको थिएँ, मैले ओके गरेँ। अब यस किसिमले अब यहाँ गएर क्लिक गर्दाखेरि ग्राभिटीमा हामी जानेछौँ। अब 2 मा हामीलाई फेरि के चाहिएको छ, सेम ढङ्गले फेरि मैले एकचोटि दोहोऱ्याएँ यसलाई हाइपरलिङ्क। त्यसपछि हाम्रो टपिक्स के थियो, अब हामी केमा जाँदैछौँ, न्युटन्स ल अफ ग्राभिटीमा जाँदैछौँ 5 नम्बरमा। त्यसपछि हामी ओके गर्दैछौँ र त्यही स्लाइडभित्र रहेर अब एउटा सकिसकेपछि फेरि टपिक्समा फर्किने कुरा भयो। त्यसरी हामीले चाहिँ हाइपरलिङ्क राख्यौँ भने टपिक्समा फर्किन्छौँ र अर्को ठाउँबाट जस्तो जुन हामी टपिक्सहरू मात्रै राखेको, कन्टेन्टहरू मात्रै राखेको ठाउँ हुन्छ, त्यहाँ टपिक्स 2 मा चाहिँ हजुरहरूले टपिक्स 2 को म्याटर कहाँदेखि सुरु हुन्छ त्यहाँ लिङ्क राखिदिनु भने हामी डाइरेक्टली त्यसमा फर्किन सक्ने गरी यसलाई प्रयोगमा ल्याउन सकिनेछ। यसरी यो इन्टरनल रूपमा हामीले लिङ्क गर्ने कुरा यहाँ रह्यो। र फाइनल्ली जाँदा जाँदै भनौँ लगभग सकिसकेको छ हाम्रो टपिक्स। अब चाहिँ यो लास्ट स्लाइडमा पुगिसकेपछि चाहिँ मलाई चाहिँ फर्स्ट स्लाइड खोजिराख्ने, त्यहाँ गइराख्ने भन्दा पनि यहाँ चाहिँ सबै स्लाइडको प्रिभ्यूको रूपमा चाहिँ आइदिए र डाइरेक्ट त्यो स्लाइडमा कुनमा चाहिँ कन्फ्युजन छ डाइरेक्ट त्यो स्लाइडमा जान पाए कस्तो हुन्थ्यो त्यसलाई एकचोटि हेरौँ। र यो लास्ट टपिक्स पनि रहेको छ। सजिलो छ, त्यसको लागि म सर्टकटको रूपमा गएँ। म 10 स्लाइडमा छु र यहाँ स्लाइड प्रिभ्यू यता देखिरहेको छौँ र मलाई चाहिँ फर्स्टदेखिकै स्लाइड चाहिँ यहाँ राख्न मन छ प्रिभ्यूको रूपमा र त्यहाँ क्लिक गरेपछि फर्स्टमा पुग्ने गरी राख्न मन छ। त्यसलाई कसरी युज गर्न सकिन्छ यसमा बसेर हेरौँ। जुन स्लाइडमा हुनुहुन्छ त्यो स्लाइड यहाँ आइरहेको हुनुपर्छ, स्लाइड देखिराख्नु हुनुपर्छ, सेलेक्ट भएको हुनुपर्छ र यसलाई स्क्रोल गरेर फर्स्टसम्म जान सक्नुहुन्छ। र फर्स्टमा बसिसकेपछि यसलाई क्लिक एन्ड होल्ड गरिदिनु होला र आफूले खोलिरहेको स्लाइडमा ल्याएर ट्र्याक गरिदिनु होला। र यो फर्स्टको प्रिभ्यू स्लाइड यहाँ आइसकेको छ र यहाँबाट मुभ भएर यहाँ चाहिँ आएको होइन, फर्स्टमा यही छँदैछ। अब फेरि दोस्रोलाई पनि सेम प्रोसेस गरौँ, दोस्रो नम्बर। त्यसरी नै सबै स्लाइडलाई चाहिँ हामीले त्यही ढङ्गले चाहिँ यहाँ कत्रो बनाएर राख्ने त्यो पनि हामीलाई अप्सन हुन्छ, सानो वा ठुलो बनाएर राख्ने त्यो अप्सनलाई यसले युज गरेर हामीले धेरै स्लाइड भएको अवस्थामा अटाउन सक्ने गरी त्यसलाई राख्न सकिनेछ। र यसरी नै गरिदिनु होला। जस्तो मैले एकतामा तलको ल्याएँ, यो सबै यसरी यही हिसाबले गर्न सकिनेछ। अब भने यो त यहाँ प्रिभ्यू त आएको छ, अब यहाँ क्लिक गर्दा जान्छ कि जाँदैन एकचोटि हेरौँ है त। 10 नम्बरमा छ, हामीले स्लाइड सो भइरहेको होला। अब हाम्रो स्लाइड सकिसकेको अवस्था हुनेछ, त्यतिखेर लास्ट स्लाइडमा छौँ हामी। अब भने कुनै टपिक्समा कन्फ्युजन छ, यहाँ प्रिभ्यूको रूपमा देख्न सकिन्छ। जस्तो हाम्रो अर्थमा चाहिँ एसिलेसन अथवा ग्राभिटीले कसरी काम गर्छ त्यो हामीलाई कन्फ्युजन भइरहेछ। अब हामीलाई डाइरेक्टली जानु छ भने यहाँ यसमा क्लिक गरेर चाहिँ हेर्नु त, अब अघि पोइन्टर छ, यहाँ गएपछि चाहिँ ह्यान्ड राइज ह्यान्डको आइसकेको छ, ह्यान्ड पोइन्टिङ भइरहेको छ। यसले क्लिक गर्दाखेरि अब हामीले खोजेकै स्लाइडमा फेरि यस किसिमले जान सक्छौँ, त्यही स्लाइडमा जान सक्छौँ। र यहाँ चाहिँ अन्तिमको हामीले लिङ्क राखेको छ भने त्यसमा फेरि पुनः जान सक्छौँ। यसलाई लिङ्कलाई व्यापक रूपले हामीले साइटमा युज गर्न सक्छौँ। लगभग यो सँगै हाम्रो आजको मैले जिम्मेवारी पाएको टपिक्सहरू मैले सकिसकेको छु। यस क्रममा केही त्रुटि भएमा यहाँहरूले क्षमा गरिदिनु हुनेछ भन्दै यस अवसर प्रदान गरिदिनु हुने आयोजक समिति तथा एसटिएफटीका सम्पूर्ण अभियन्ताहरूप्रति आभार व्यक्त गर्दै म आजको प्रेजेन्टेसन मेरो यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद।